कामलाई सानो र ठुलो गर्नु भएन, तपाईँहरूले काम चाहिँ सिक्नुहोस् होइन। म चाहिँ हिजो हामी गुरुकुलमा बसिरहँदा सौगातजी हामी चाहिँ आफूले खाएको आफै माझ्थ्यौँ, आफूले प्रयोग गर्ने शौचालय आफै सफा गर्थ्यौँ। भनेपछि दर्शक जाने हल त त्यो हामीले रुटिन लाएर आज कसको पालो भनेर हल बढार्ने झाडु पोछा लाउने पनि आफै गर्थ्यौँ। भनेपछि त्यो काम चाहिँ सिकाउनुपर्छ। अनि हामीलाई एक्टिङको प्रोसेस सिकाउँदैखेरि हामी भारी बोक्न पनि हिँडेका छौँ, अनि त्यो चाहिँ घरेलु कामदार भएर पनि गएको छौँ। मान्छेको घरसम्म गएर चुलो पाइप फिट गरेर आउनेसम्मको काम गरेका पनि छौँ। सो कामप्रतिको लगन, कुनै पनि काम सानो ठुलो हुँदैन, कसैले पनि गर्ने काम सानो ठुलो हुँदैन भन्ने कुरै सिकाउनलाई बल गर्छु क्या म पछिल्लोचोटि चाहिँ।
मनसरा रनिङ सक्सेसफुल्ली फोर्थ विकमा जाँदैछ है दाइ। मनसरा नै होला सायद मलाई यति राम्रो लागेको चलचित्र दाइ। मैले पनि हेरेँ होइन, हेरे पश्चात मैले आफ्नो सामाजिक सञ्जालमा पनि साह्रै राम्रो तारिफ पनि गरेँ,
लेख्नु भएको थियो, पर्सनल कमेन्ट पनि गर्नुभएको थियो मलाई होइन, खुसी लागेको छ।
मनसरा हेरेपछि के दाइ, म आफू एज अ दर्शक भएर कुनै कुनै फिल्महरूको त्यो नामहरू आउँछ नि लास्टमा सकेपछि मान्छे दर्शकहरू उठेर गइरहेको थिए कि दाइ, तर म बसिरहेँ कि दाइ, त्यो फिल्मको कथाले त्यो छोइरह्यो कि मलाई, त्यो सोच्न बाध्य बनाइरह्यो कि दाइ खास होइन। त्यो खुसीले के दाइ, ह्याप्पी इन्डिङ थियो फिल्ममा पनि। मनसरा नै यस्तो चलचित्र होला सायद, म नाम आउँदा पनि सकोस्, सबै सकोस् अनि फेरि पनि कथा आउला कि भन्ने त्यो एउटा उ के त्यो आशले के दाइ, अझ पनि नसकिदियो हुन्थ्यो भन्ने रहरले के दाइ, नाम पुरा सकोस् अनि म ढुक्क हुन्छु, ए यो चाहिँ इन्डिङ नै भएर रहेछ।
धेरैजनाको फिडब्याक यस्तै खालको थियो सुशीलजी। मनसरा हेरिसके पछाडि पनि बाहिर निस्किउन्जेलसम्म पनि क्वेसनहरू लट्स अफ दिमागमा खेलिरह्यो अथवा के देखाए यिनीहरूले भन्ने लागिरह्यो भन्ने खालको प्रतिक्रिया दिनुहुन्थ्यो। अनि मनसरा चाहिँ त्यो पेन्टिङमा गएर डिजल्भ भएर फिल्म बाई उपेन्द्र सुब्बा भनेर आइसकेपछि जराकजुरुक उठेको मान्छे फेरि बस्छ क्या, किनभने त्यहाँ अर्को दृश्य नानी मैयाको र दधिरामको दृश्य फेरि सुरु हुन्छ नि त त्यहाँ सानो क्यानभासमा, अनि फेरि बस्दो रहेछ, होल्ड हुँदो रहेछ र त्यो सबै हेरिसकेर मात्रै निस्किँदो रहेछन्। त्यो चाहिँ बाहिर यसो हल भिजिटमा जाँदाखेरि मैले अनुभूति गरेको कुरा थियो त्यो।
खोज नै फेरि नानी मैया र दधिरामकै थियो के दाइ, खास आउँछ होला नि भनेर नभन्दै उपेन्द्र दाईको भन चलाखी भनौँ अथवा डिरेक्सन पक्ष यति राम्रो रहेछ कि उहाँले ठ्याक्कै तपाईँहरूको
दुईतिरैको कथालाई चाहिँ पूर्णविराम गरे जस्तो पात्रहरूलाई चाहिँ ल्याएर चारवटै पात्रलाई ह्याप्पी एन्डिङमा पुर्याउने उहाँको त्यो चाहिँ सबल पक्ष रहेछ जस्तो लाग्छ मलाई पनि अहिले यसो बुझ्दै जाँदाखेरि चाहिँ।
अर्को राम्रो खुबी भनेको पनि के लाग्छ भन्दा चाहिँ मलाई उपेन्द्र दाईको सबै क्यारेक्टरहरूलाई चाहिँ बराबर रोल के, बराबर टाइपको महत्त्वपूर्ण रोल के, सानो भए पनि महत्त्वपूर्ण रोल दिन सक्ने खुबी चाहिँ उपेन्द्र दाईमा मलाई लाग्यो मनसरा हेरिरहँदा दाई।
त्यो चाहिँ मैले पनि एप्रिसिएट गरेको कुरा हो। नत्र अधिकांश नाटकहरू अथवा सिनेमाहरूमा क्यारेक्टर ब्यालेन्स हुँदैन कि, हामी क्यारेक्टर ब्यालेन्स भन्छौँ। एउटा सेन्ट्रल क्यारेक्टर भयो भने त्यसैको वरिपरि मात्रै कुदिरहन्छ कुदिरहन्छ जस्तो हुन्छ। यसमा चाहिँ आउने सानो पात्रहरू पनि अर्थपूर्ण अथवा केही न केही होल सिनेमाको कथालाई काहीँ न काहीँ प्रभाव पार्ने हिसाबले आएका पात्रहरू नै थिए। अनि त्यो चाहिँ उपेन्द्र दाईको निर्देशकीय पाटो अथवा स्क्रिन प्लेको पाटो पावरफुल छ है भन्ने फ्याक्टर पनि हो र मलाई पनि मजै लागेको थियो। त्यो चाहिँ एप्रिसिएट गरेको थियौँ हामीले त्यो पक्षमा चाहिँ स्क्रिन प्लेमै त्यो कुरा चाहिँ ब्यालेन्सिङले आएकोले मजा लागेको थियो। ओहो दाइ, सबै सानो टुक्रा क्यारेक्टरहरू पनि कस्तो मजाले ब्यालेन्स गरेर ल्याउनु भएको छ भने ह्या गर्नुहुन्छ, त्यही त दाइको होइन।
दाइले त होइन हल्ला हौ भन्छ नि,
हाँस्नुहुन्छ कि चित्त बुझ्यो भने होइन।
हजुर हजुर।
अनि कि चाहिँ त्यस्तो होइन भन्नुहुन्छ, त्यस्तै छ।
मनसराकै कुरा गरिरहँदा केही बेर हामी मनसराकै कुरा गरौँ जस्तो लागिरहेछ क्या दाइ, किन भन्दाखेरि हजुरलाई कतिखेर भेटौँ र म प्रशंसाका शब्दहरू होइन, मलाई मनदेखि भन्न लागेको कुराहरू के दाइ कतिखेर भनौँ भन्ने भइरहेको थियो कि। त्यही हिसाबले केही समय हामी मनसराकै कुरा गर्छौँ होला होइन। त्यो मैले लेखेको स्ट्याटस अलिकति पढ्न चाहन्छु कि म तपाईँको है, एकछिन यहाँ सामाजिक सञ्जालमै हेरेर त्यो मनसराको चाहिँ मलाई वाचन गर्न मन लाग्यो कि। अनि त्यसबाटै अनि अर्को कुरा जोड्न खोजेको खास मैले मनसरा हेरेपछि यति मन परेर चाहिँ हजुरको बारेमा चाहिँ लेखेको थिएँ कि मेरो आफ्नो सामाजिक सञ्जालमा, प्रवीण खतिवडा भनेर। उसो त हजुरले मेरो मन चलचित्र उमा र मिस्टर झोलेबाट नै जितिसकेको थियो दाई। हिजो मनसरा हेरेँ, साँच्चै मन जित्यो बाजे दाई, तपाईँ क्यारेक्टर बाजे, हजुर बाजे दाई। उमा र मिस्टर झोले हेरेपछि मलाई लागेको थियो यति राम्रो अभिनय गर्ने कलाकारलाई किन कोही कसै डिरेक्टरले लिड क्यारेक्टरमा अफर गर्दैन। आज खुसी छु उपेन्द्र, आज खुसी छु हजुरको खुबीलाई कवि डिरेक्टर उपेन्द्र सुब्बाले चिन्यो। उपेन्द्र सुब्बा जस्तो राम्रो कवि, उस्तै राम्रो चलचित्र निर्देशन। एउटा सलल बगेको कविता जस्तो चलचित्र मनसरा हेर्दै गर्दा कविता पढे जस्तो लाग्यो। मन जित्यो सबै कलाकारहरूले। अहिलेलाई यति नै भने मैले, तर पनि अरू लेखेको छु थुप्रै, यो चाहिँ तपाईँसँग सम्बन्धित भएर मैले यति भने होइन। मैले यहाँनिर तपाईँको खुलेर प्रशंसा गरेको छु क्या। यो चाहिँ कतिलाई चाहिँ बनावटी जस्तो पनि लाग्न सक्ला, तर यो बनावटी होइन भन्ने प्रमाण अर्को म तपाईँलाई यहाँ देखाउन चाहन्छु। जबकि हाम्रो प्रदीप भट्टराई सरले महाजात्रामा चाहिँ होइन यहाँनिर राजाराम अनि राजाराम पौडेल सर, सुमन कार्की र हजुरको फोटो राखेर चाहिँ महाजात्रा मच्याउने टिमहरूमा उहाँहरू पनि भनेर चाहिँ यहाँ फोटो राख्नु भएको थियो 7 महिना अगाडि दाइ, जब कि मनसरा आउनुभन्दा अगाडि। त्यसकै मुनि मैले कमेन्ट गरेको थिएँ 7 महिना अगाडि। हेर्नु है के छ भन्दाखेरि म पढ्छु हजुरलाई। प्रवीण खतिवडा खतरा लाग्छ मलाई, उहाँको एक्टिङ बबाल लाग्छ, तर उहाँलाई अझै राम्रो क्यारेक्टरमा चान्स दिएको छैन नेपाली फिल्ममा, आशा छ अब राम्रो हुँदै जान्छ उहाँको भनेर मैले 7 महिना अगाडि नै लेखेको यो स्क्रिनसट पनि गरेर राखेको छु होइन दाइ।
हजुर।
यसै कुरामा चाहिँ मलाई तपाईँलाई प्रश्न सोध्न मन लागेको चाहिँ साँच्चै तपाईँले चाहिँ राम्रो क्यारेक्टरमा चाहिँ अथवा एउटा लिड क्यारेक्टरमा चाहिँ होइन डाइरेक्टरहरूले तपाईँको खुबी हुँदा हुँदा पनि नचिनेको हो कि भन्ने लाग्यो कि मलाई चाहिँ।
हजुर,
हजुरलाई के लाग्छ यसमा चाहिँ?
तपाईँले भनेको हिसाबले पनि ठिकै हो जस्तो लाग्छ होइन।
हजुर
कति कन्डिसनमा चाहिँ नि डिरेक्टरहरूलाई यसले प्रभाव पार्दैन कि भन्ने पनि लागेको हुनसक्छ। अनि अर्को चाहिँ कस्तो छ भने हाम्रो सामाजिक बनोट नै बलेको आगो तापिदिने, न कि नयाँ आगो सृजना गर्ने अथवा नयाँ मुढाहरू ल्याएर आगो जोड्नेतिर होइन, अर्कोले बालिदिएको आगोमा चाहिँ ताप्न रमाउने संस्कारमा छौँ हामी।
हजुर हजुर
सो अलरेडी बलेको आगो हुँदाहुँदै किन नयाँ आगो निर्माण गर्ने भन्ने पनि लाग्थ्यो होला होइन।
हजुर
अनि फिल्म भनेको डिरेक्टरको मात्रै हुँदैन रहेछ, त्यहाँ लगानी गर्ने मान्छेहरूको पनि हुँदो रहेछ। अनि लगानी गर्ने मान्छेहरूलाई आफ्नो लगानी कसरी सुरक्षित हुन्छ भन्ने चासोले पनि म प्रायोरिटीमा नपरेको हुनसक्छु। अनि ठ्याक्कै फेरि तपाईँले भने जस्तै मलाई कसैले नपत्याएकै पनि होइन, केही साथीहरूले पत्याउने जमर्को पनि गर्नुभएको हो। मैले केही सेन्ट्रल क्यारेक्टरहरू निर्वाह गरेर सिनेमा गरेको पनि हो।
हजुर
अनि मैले अगाडि एकचोटि अर्को पोडकास्टमा कुरा पनि गरेको थिएँ। हरेक कामको लागि, राम्रो कामको लागि राम्रो समयको जरुरत पर्दो रहेछ भन्ने जस्तो पनि लाग्छ। अनि मेरो लागि सही समय चाहिँ थिएन होला अथवा सही समयमा ती कामहरू गर्न सकिएको थिएन होला र मनसरा चाहिँ मेरो लागि सही समय हो कि भनेर मैले भनेको पनि थिएँ।
हजुर
तर मनसराकै हकमा चाहिँ अब मेरो लागि सही साबित भए पनि ओभरअल सिनेमाको लागि चाहिँ फेरि पनि सही समयमा परेन कि भन्ने लाग्छ अहिले आएर हेर्दा, किनभने हामीले मनसराको हकमा चाहिँ अलि बेसी आश गरेका थियौँ।
हजुर
यो चाहिँ उपेन्द्र दाईले बनाउँदै गर्दा पनि मैले जारीमा गरेका गल्ती कमी कमजोरीहरूलाई यसमा अलिकति भए पनि सुधार्ने प्रयत्न गरेको छु अथवा मेरो डिरेक्टोरियल क्षमतालाई चाहिँ थोरै मैले बढावा दिने काम गरेको छु भनेर भन्नुभएको थियो। त्यसका बावजुद पनि हामीले आशा गरेको दर्शकको फ्लो चाहिँ सिनेमा हलसम्म पुगेन। अनि त्यो पनि अघि हामीले कुरा गरेका थियौँ अफ the record, यो वर्ष धेरै राम्रा सिनेमाहरू आए, अनि त्यसका बिचमा चाहिँ चेपुवामा पो परेको हो कि मनसरा भन्ने अनुभूतिले चित्त बुझाइ भएको छ। फेरि पनि के छ त भन्दा हामी लगानीका हिसाबले सुरक्षित छौँ मनसराको हकमा चाहिँ, र अर्को फिल्म गर्न उत्साहित पनि भएका छौँ। फिल्मको कमाइ कुनैको धेर कुनैको थोर हुनु स्वाभाविक हो, हाम्रो बजारले त्यस्तै निर्धारण गर्दो रहेछ। तर केही केही साथीहरूले पत्याए पनि तपाईँले भनेको चाहिँ अलिकति सत्य नै लाग्यो मलाई। मान्छेले ढ्वाक्कै मलाई विश्वास नगरिसकेको अवस्था नै थियो। राम्रो काम गर्ने मान्छे हो भन्दा भन्दै पनि कामको अफरहरू चाहिँ त्यति धेरै नआएका पनि हुन्। अनि कति आएको कामहरू पनि मैले चाहिँ छोडेँ। म अलि मुडी मुडी पाराकै मान्छे हुँ भनेर परिचित छु साथी सर्कलमा। अनि कति इकोनोमिक कुराहरूले छोडेँ होला, कतिमा चाहिँ त्यो चरित्र चित्र नबुझेर पनि छोडेँ। र मैले गरेका सिनेमाहरूभन्दा छोडेका सिनेमाहरू तेबर छन् होइन। अनि सबै सिनेमा गरेको भए सायद म आज यसरी सुशालजीसँग बसेर पोडकास्टमा गफ गर्ने हैसियतमा पनि हुन्न थिएँ होला नि त, होइन। टाइमभन्दा अगाडि उड्न थालियो भने कहिलेकाहीँ गाह्रो बनाउँछ त्यो कुराले। उडानको चाहिँ व्यवस्थित ल्यान्डिङ पनि हुनुपर्छ। अनि सो म चाहिँ उड्न नचाहेको पनि हो, स्वच्छन्द उड्न चाहन्थेँ पनि, तर मेरो उडान भर्ने बेला भएको हो कि होइन भनेर चाहिँ आफैमा पनि हरेकचोटि प्रश्न चाहिँ गरिरहन्थेँ। सो यसमा मिश्रित कुरा छ। अफर नआएकै पनि होइन प्रवीण खतिवडालाई, अफर आएको पनि थियो, अफरलाई उसले क्यासिङ गर्न सक्यो कि सकेन भन्ने पनि प्रश्न हो। र तपाईँले भनेको चाहिँ सत्य नै हो भन्छु म।
हजुरको चाहिँ के रहेछ भन्दा कम गरौँ तर राम्रो गरौँ भन्ने मनसाय रहेछ। यो त राम्रो कुरा हो नि दाइ, होइन? होइन, त्यो भयो। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो जति पनि नेपाली फिल्म इन्डस्ट्रीमा डिरेक्टरहरू, राइटरहरू छन् नि, उनीहरूले चाहिँ चलेकोलाई नै लिनुपर्छ है भन्ने एउटा मानसिकता छ क्या दाइ खासमा, होइन? चलेकोलाई मात्रै लिनुपर्छ भन्ने भयो कि उनीहरूलाई चाहिँ। अब नचलेकोलाई पनि ट्राई गरौँ न त, राम्रो कन्टेन्ट भयो भने त पात्र चल्ने हो नि त दाइ खासमा अहिले त, होइन? एउटा फेसभन्दा पनि कथामा, राम्रो कथामा कुनै पात्रलाई राखेको छ भने त जुनसुकै पात्र पनि चल्न सक्छ नि त। त्यही हिसाबले चाहिँ नयाँ फेसलाई पनि राख्न आँट चाहिँ नगरेकै हो त डिरेक्टरहरूले।
त्यसको राम्रो इक्जाम्पल पनि हामी नै हौँ भन्छु म, होइन। अनि होइन, कस्तो छ भने तपाईँले भनेको पूर्णत सत्य हो। नयाँ अनुहारलाई हत्तपत्त कुनै पनि सेक्टरमा आउन दिन चाहिँदैन रहेछ। त्यो चाहिँ एउटा इब्सन, हेनरिक इब्सनले लेखेको एउटा नाटक छ क्या, मास्टर बिल्डर भन्ने। म जहिले त्योसँग रिलेट गर्छु हरेक कुराहरूलाई। त्यहाँ चाहिँ कस्तो छ भने नयाँ पुस्ता, नयाँ पिँढीलाई अगाडि आउन नदिने, त्यो चाहिँ हाम्रो चाहे त्यो राजनीतिमा होस् चाहे जुनसुकै सेक्टरमा होस्, नयाँ अनुहारलाई हत्तपत्त अगाडि आउन दिन चाहँदैनन्, पुरानैका दबदबा भइरहोस् भन्ने चाहन्छ। अनि सिनेमा जगतको चाहिँ अघि हामीले कुरा गऱ्यौँ, यसमा लगानी अलिकति बेसी हुन्छ। अनि त्यो लगानी गर्ने मान्छेले आफ्नो सुरक्षा खोज्दो रहेछ। अनि चलेको मान्छे भयो भने चाहिँ उसको सिनेमा बिक्री गर्नलाई अथवा उसले गरेको लगानी उठाउनलाई सहज हुने हुँदो रहेछ। नयाँ अनुहारमा झ्याप्पै ट्रस्ट गर्न उसको पनि त्यत्रो लगानीको फेयर हुने भयो। त्यो हिसाबले पनि नयाँ मान्छेलाई आउनलाई अथवा नयाँ अनुहार आउन नदिन चाहँदो रहेछ। तर त्यसका बावजुद पनि हामीले त्यो फेरि फेरि ब्रेक गरे हो लुट बनाएर, होइन। जति
त्यो चाहिँ कन्टिन्यू भएन भन्ने लाग्यो कि मलाई। त्यस्तो निश्चल बस्नेतले जस्तै आँट किन अरू डाइरेक्टरहरूले चाहिँ गरिरहेको छैन पछिल्लो समयमा भन्ने के दाइ मलाई चाहिँ।
निश्चलजीले आफैले पनि गर्न सक्नु भएन नि पछिल्लोचोटि त, होइन।
पछिल्लो समय त म त यो प्रश्न त उहाँलाई पनि गर्न मन थियो कि खास, किनकि अब तपाईँहरू जस्तो राम्रो कलाकारहरू छन् नि त, होइन?
हजुर, होइन, सक्नुहुन्थ्यो।
तपाईँलाई लिएर पनि गर्न सकिन्, तर किन एउटैलाई गरिरहेछ भन्ने चाहिँ मलाई नै लागेको थियो कि दाइ।
त्यही हो। फेरि पनि कस्तो हुँदो रहेछ भने हामी निर्माण गर्ने मान्छेहरूद्वारा नियन्त्रित हुँदा रहेछौँ धेरै फेजमा सिनेमाको हकमा चाहिँ। अनि सो जसले लगानी गर्छ उसले छानेको मान्छेलाई लिएर गर्ने चलन हाबी छ नेपाली इन्डस्ट्रीमा, त्यसको प्रतिफल हो त्यो चाहिँ। अनि लुट त अब नेपाली सिनेमामा सङ्कटकाल लाग्ने भनेर घोषणा गरिराखेको बेलामा प्रदर्शनमा आएको चलचित्र भयो। त्यसमा चाहिँ न सौगात मल्ल स्टार थियो, न दयाहाङ राई स्टार थियो, होइन, न निश्चल बस्नेतलाई कसैले चिन्थ्यो। तर त्यो तिनवटा नाम त ब्रान्ड बनाएर निकाल्यो नि त लुटले। सो त्यो खालको आँट चाहिँ चाहिन्छ भन्ने पनि हो। अनि पछिल्लोचोटि हाम्रै टिमले त्यो आँट गर्न नसकेको पनि हो, किनभने दया र सौगात चलिसके पछाडि उहाँहरूलाई लियो भने लगानी सुरक्षित हुने भयो लगानीकर्ताहरूको। अनि अधिकांश सिनेमामा चाहिँ दयाहाङ राई र सौगात मल्ल दोहोरिरहनुको पछाडि एउटा त्यो रिजन पनि हो, किनभने उहाँहरूको टाउको राख्यो भने बाहिर पनि सिनेमा बेच्न सजिलो हुन्छ अथवा बजारमा जान सहज हुन्छ र अडियन्स आउँछ भन्ने उसले उहाँहरूलाई पनि एकपछि अर्को सिनेमामा दोहोऱ्याएको दोहोरे म के गर्दैछु भन्ने कुरा पनि बिर्सिन थाल्ने गरी काम गराउनु भयो होइन। हजुर होइन, बनाउँदै हुनुहुन्छ। तर अब त साथीहरू अलि सचेत हुनुहुन्छ, किनभने रङ्गकर्मबाट आएको मान्छे भनेर अघि सुशालजीले जोडिहाल्नुभयो, त्यतिको हदसम्म सचेत छन् साथीहरू। सो आफै भड्कालोमा पर्ने काम चाहिँ अब नगर्लान् धेरै भन्ने लाग्दैछ मलाई चाहिँ। सो अब चाहिँ छानेरै कामहरू गर्दै हुनुहुन्छ। सो राम्रै कामहरू आउँछन् होला भन्ने छ। तर नयाँ अनुहारलाई चाहिँ फेरि पनि लगानीकर्ताले विश्वास गर्ने माहौल नेपालमा बनिसकेको छैन। अथवा नयाँ अनुहार आउने हो भने आफैले त्यो लगानीको चाँजो पाँजो अथवा हो यहाँबाट व्यवस्थापन हुन्छ भन्ने कुराको टुङ्ग्याएर आयो भने आउन सक्दो रहेछ। नत्र नर्मल्ली जसले सिनेमा बनाइरहेको छ उसको मात्रै भर परेर बसियो भने चाहिँ फेरि पनि कि सौगात मल्ल कि दयाहाङ राई कि विपिन कार्कीकै पछाडि कुद्छ उनीहरू, तपाईँ हाम्रो पछाडि आइपुग्दैन।
त्यही त पछिल्लो समय के भइरहेछ भन्दाखेरि दाइ, एउटै कलाकारको धेरै फिल्म आइरहँदाखेरि दर्शक पनि वाक्क भइरहेछ क्या। खास तपाईँहरू जस्तो अभिनयमा पनि राम्रो लाई चाहिँ किन नलिने त भनेर, किन कोसिस नगर्ने त भनेर धेरै डिरेक्टरहरू आइरहेको छैन क्या। अब हाम्रो उपेन्द्र दाईले चाहिँ हजुरलाई लिनुभयो, एकदम म धन्यवादी छु उहाँप्रति चाहिँ, उहाँले चिन्नुभयो हजुरलाई होइन। तर हजुरहरू जस्तो कलाकार नयाँ अनुहार भनेर भन्नुभयो भने हजुर त नयाँ अनुहार पनि होइन, 20-22 वर्षको तपाईँको रङ्गमञ्चदेखिको यात्रा सिनेमा इन्डस्ट्रीसम्म भइसकेको छ। हजुरलाई लिएर एउटा राम्रो कथामा डाइरेक्टरहरूले राइटरहरूले गर्नुहुन्छ भने कथा राम्रो छ भने त जुनसुकै फेस पनि चल्छ नि दाइ। तर तपाईँ त यसै पनि धेरै वर्ष पार गरिसक्नु भइसकेको छ होइन। त्यही हिसाबले हजुरहरूप्रति नजर नजाँदा चाहिँ मलाई चाहिँ विडम्बनाको कुरा हो जस्तो लागिरहेको छ क्या व्यक्तिगत रूपमा।
धेरै साथीहरू हुनुहुन्छ अहिले पनि मै जस्तो स्ट्रगलमै हुनुहुन्छ होइन। त्यसको पछाडिको चाहिँ अघि हामीले खोतलिहाल्यौँ, फेरि पनि लगानी गर्नेलाई फेयर छ। उपेन्द्र दाईलाई चाहिँ त्यो डर मुक्त हुनुभएको थियो कसो कसो गरेर। अनि शैलेन्द्रजीसँग अगाडिदेखि उहाँको फर्स्ट प्रोजेक्टदेखि हामी सँगसँगै थियौँ। आचार्यमा पनि म घुमाउरो पाराले इन्भल्भ भएको छु, अनि किनभने त्यो गुरुकुलसँग निकट भएर बनेको सिनेमा थियो। हजुर, फेरि रि-रिलिज हुँदैछ। अनि त्योभन्दा अगाडि एउटा सर्ट फिल्म गरेका थियौँ क्या हामीले सँगै, चटकल भन्ने एउटा सर्ट फिल्म गरेको थियौँ, डक्स स्कुल भनेर क्षितिज अधिराजले बनाउनु भएको थियो। त्यसमा सँगै काम गर्ने मौका मिलेको थियो। अनि त्यहाँदेखि उहाँ र म चाहिँ अलि आत्मीय नै थियौँ। अनि त्यो भएर उहाँलाई झ्याप्प मैले लगानी गर्दै गर्दा मैले मनले खाएको अथवा मेरो साथीलाई नै म फेम गर्छु भन्ने हिसाबले पनि सोच्नुभयो होला।
यति भन्दै गर्दा मलाई जोडिहाल्न मन लाग्यो, त्यो पात्रमा हजुर बाहेक अरू फिट हुँदै हुँदैन दाइ मेरो लागि चाहिँ। तपाईँले यति जीवन्त निभाइदिनु भएको छ कि होइन दाइ, डाइलेक्ट डेलिभरी मात्रै होइन कि बडी ल्याङ्ग्वेज पनि के। तपाईँको त्यो हिँडाइ छ नि लरबराएर रक्सी खाएको बेला यता मेनुका प्रधानलाई गएर भात पकाइनस् भन्ने डायलगहरूको डायलग डेलिभरी होइन। अनि एउटा डायलग त म यहाँ सानो कोसिस पनि गरौँ जस्तो लाग्यो दाइको।
Please please.
हजुरलाई म एकदम एकदम खुसी छु क्या दाइको अगाडि होइन। त्यो मनदेखि नै धेरै कुराहरू हजुरलाई मलाई व्यक्त गर्न मन छ क्या, प्रशंसाका शब्दहरू के। योभन्दा ठुलो कुरा अरू पनि म दिन सक्दिनँ, त्योभन्दा ठुलो कुरा सायद कलाकारलाई हुँदैन पनि होला। एउटा सानो कोसिस गरौँ त हजुरको मनसराई फिल्मको के। मनसराको तपाईँले त्यो बाउ र छोराको त्यो एउटा सिन छ नि हजुरको, हजुरले अलिकति मातेर चाहिँ डाइलग बोल्नु भएको छ नि, त्यो सानो म प्रयास गर्छु है हजुरलाई। बाउ छोरा भनेको रगतको नाता मात्र हो, एउटा भावात्मक सम्बन्ध हुँदैन। बाउ छोरा भनेको त एउटा इमोसन हो। छोराले लात्ती हानेको छाती हुनुपर्छ बाउसँग, लाहान।
दामी।
भन्नुभएको थियो नि हजुरले।
हजुर।
अलिकति म चाहिँ भनौँ न अप्ठ्यारो लागेर मैले यति मात्रै गरेँ, योभन्दा मैले बाहिर चाहिँ अलिक राम्रै गर्छु जस्तो लाग्यो। हजुरको अगाडि चाहिँ अलिकति नर्भस
Thank you होइन, यो पनि नराम्रो थिएन सुशीलजी।
भएर हजुर ल हान छातीमा भन्नुभयो नि तपाईँले बच्चालाई, तपाईँको त फिल्ममा बच्चा थिएन सन्तान, तर पनि बच्चाप्रतिको मोह तपाईँले यति महसुस गर्नुभएको रहेछ कि चलचित्रमा त्यो क्यारेक्टरमा यति भिजेको रहेछ भन्ने त्यहाँबाट थाहा हुन्छ कि दाइ। तपाईँको त्यो चलचित्र हेरेर जिन्दगीमा म मन्त्रमुग्ध भएको कसैको चलचित्र हेरेर भने तपाईँको चलचित्र मनसराबाटै हो।
Thank you, thank you so much, खुसी लाग्यो।
कसरी ढाल्नुहुन्छ हजुरले पात्रहरूलाई चाहिँ आफ्नो क्यारेक्टरमा?
त्यो चाहिँ दुई तिनवटा प्रक्रियामा जान्छु म चाहिँ। मेरै जस्तो सबैले गर्नुपर्छ भन्ने पनि छैन। मलाई ओभरअल सिनेमाको स्क्रिन प्लेले फरक पार्छ सुरुमा चाहिँ, अनि त्यस पछाडि चाहिँ मैले त्यो स्क्रिन प्ले मन परेपछि चाहिँ मैले इमोसनको ग्राफहरू बनाउन थाल्छु सिन वाइज। यो सिनको उत्तरार्धमा पुग्नु पर्यो भने अथवा एकदमै पिक पोइन्ट कुन हो इमोसनको, त्यो ड्र गर्छु पहिला। अनि त्यस पछाडि चाहिँ त्योभित्र त्यसको अप्टिमम लेभल र मिनिमम लेभल दुईवटा पत्ता लाग्यो भनेदेखि तपाईँले ग्राफमा जसरी चले पनि भयो जस्तो लाग्छ। अनि बाँकी चाहिँ डिरेक्टरको थट्स नै हो। त्यो दुईवटा बिन्दु चाहिँ पत्ता लगाउनुपर्छ होला जस्तो लाग्छ एउटा एक्टरले, यसको सबैभन्दा पिक पोइन्ट कहाँ हो इमोसनको र सबैभन्दा कम कहाँ हो इमोसनको, त्यो दुईवटा ग्राफ पत्ता लगायो भने बिचमा चाहिँ जति पनि भर्न सकियो भने जस्तो लाग्छ मलाई आफू चाहिँ होइन। अब थिएटरको टेक्निकको कुरा गर्ने हो भने त थिएटरले त लट्स अफ कुरा कण्ठ गराएर पठाएको हुन्छ एउटा एक्टरलाई होइन। अनि अहिले त अब धेरै चाहिँ तपाईँको टेक्निकहरू पनि छन् थिएटरभित्र पनि होइन, सबैको आफ्नो आफ्नो छ। स्तानिस्लाभस्की भन्छ कसैले, कसैले चाहिँ हामी पूर्वीयहरूले भरतनाट्यम भन्छौँ होइन। अनि नवरसका कुराहरू छन् पूर्वीय शास्त्रमा होइन। माइकल चेखभ टेक्निक आएको छ नयाँ अहिले, अब स्तानिस्लाभस्कीको पनि एडभान्स भर्सन होइन, मेथोडभन्दा पनि फरक तरिका। मेथोडमा पनि तपाईँको चाहिँ नि तपाईँले कुनै एउटा चरित्र गर्दै हुनुहुन्छ, हामीले पनि त्यो चरित्र निर्माण गर्नलाई इन्भाइरोमेन्ट नै त्यस्तै बनाइदिइरहनु पऱ्यो अरे तपाईँलाई पात्रमा ढाल्नको लागि भन्ने खालको कुरा गर्छ मेथडले होइन। अनि अब माइकल चेखभले चाहिँ ए आत्मा भड्किरहेको हुन्छ पात्रको यो इन्भाइरोमेन्टमा, तिमीलाई चाहिँ सुहाउँदिलो आत्मालाई ल्याऊ, आफूभित्र हाल र प्रस्तुत हौ भन्छ होइन। जे जसरी अर्थ्याए पनि अथवा हाम्रो पञ्चतत्त्वले नै व्याख्या गरेर लगे पनि फेरि पनि के हो त भन्दा तपाईँको आफ्नो परिस्थिति, परिवेश, माटो सुहाउँदो हुनु पर्यो हरेक कुरा। त्यो भयो भने ठ्याक्क मिलेको लाग्छ, नत्र भने चाहिँ भड्किँदै गएको भड्किलो लाग्न सक्छ। सो आफू सुहाउँदो, माटो सुहाउँदो बनाउनलाई बल गर्ने हो दिएको कथावस्तुभित्र, त्योभन्दा पर केही पनि छैन जस्तो लाग्छ।
हजुरको चलचित्रमा डायलग डेलिभरी चाहिँ यति राम्रो हुन्छ कि हजुरको नेचुरल्ली नै भोइस पनि नेचुरली यति बोल्ड छ कि त्यसले पनि प्लस पोइन्ट गर्यो होला जस्तो लाग्छ। तपाईँकै एउटा अर्को सिन छ नि, मेनुका को पात्रले चाहिँ मलाई त्यो लिम्बुनीले बाजे भनेको मन पर्दैन है भन्छ नि, तपाईँले चाहिँ हे बाजे भनोस् कि बड्डा भनोस् कि बुढा भनोस् मलाई के छोड्दैन भन्थ्यो नि तपाईँले। त्यो नेचुरल देखिन्थ्यो कि। त्योभन्दा अगाडि एउटा मैले सम्झेको थिएँ डाइलग,
म बाहुन भएको भएर बाजे भनेको होला नि होइन।
टुप्पी पाले छोरा, टुप्पी पाले छोरा बाजे भन्नलाई त्यसले भन्दाखेरि होइन, ए बाहुन भनेर बाजे भने होला छोड्दैन भन्ने हो। त्यो तपाईँको त्यो के त्यो तरिका दाइ एकदम नेचुरल थियो कि टिजरमै। त्यहाँबाट म तपाईँको प्रशंसक भएर कतिखेर दाइसँग कुरा गरौँ भनेर मैले पोडकास्टको लागि सायद पहिलोचोटि मैले नै इन्भाइट गरेको थिएँ होला।
टिजर आउने बित्तिकै भन्नुभएको थियो सुशालले, हाम्रो टाइम नमिलेर आज जुर्यो फाइनल्ली होइन, ढिलै भए पनि। तर मलाई पनि रहर थियो तपाईँको पोडकास्टमा आएर गफ गर्नु चाहिँ अगाडिदेखि नै। अनि त्यो चाहिँ नेचुरल फ्लोमा छोड्नुपर्छ भन्छु कि मैले जहिले डायलग्स म यसरी भन्छु भनेर प्रिपेयर गर्ने भन्दा पनि क्यारेक्टर चाहिँ यो हो, क्यारेक्टरको इमोसनको ग्राफ यो हुनुपर्छ भनेर पहिल्याइसके पछाडि चाहिँ नेचुरल फ्लोमा छोड्नुपर्छ आफूलाई भने जस्तो लाग्छ मलाई चाहिँ। मसँग असहमत हुन पनि पाइयो, अनि म आफूलाई चाहिँ कस्तो लाग्छ भने कुन बेला मिल्यो अथवा कुन टेक चाहिँ ओके गर्यो डिरेक्टरले म थाहा पाउँदिनँ क्या। अनि त्यो थाहा नपाउनु चाहिँ सबल पक्ष हो भन्ने लाग्छ मलाई आफूलाई चाहिँ होइन। किनभने त्यो थाहा पाएँ अब यो चाहिँ भनेपछि त म कन्सियस छु, मैले मिलाउन बल गरेको छु भनेपछि त मेरो दिमाग त्यतातिर पनि डाइभर्ट भइरहेछ नि त मिलाउनलाई उ गर्नलाई, भनेपछि म चरित्रमा छैन भन्ने आधार चाहिँ मेरो त्यो हुन्छ क्या। किनभने मेरो अन्त पनि दिमाग लाग्यो भने म चरित्रमा छैन, मेरो अन्त कहीँ दिमागै लागेन भनेदेखि त्यो चाहिँ नि बेस्ट निस्किन्छ। जहाँ म अलिकति कन्सियस छु त्यो चाहिँ लेभलमा नपुगेको देख्छु सिनेमा हेर्दाखेरि पनि मैले चाहिँ। सो नेचुरल फ्लोमा बहकिनुपर्छ भन्छु म चाहिँ।
मनसरामा हजुर र मेनुकाजीको पात्र चाहिँ यति राम्रो थियो कि होइन, हरेक सिनमा हजुरहरूको आउँदाखेरि हाँसिरहेको थियो क्या दर्शकहरू है। त्यति त्यति राम्रो तरिकाले त्यो सम्बन्धहरू निभाइरहनु भएको थियो क्या पात्रहरूको के तपाईँहरूले। अनि एकदम मनसरा चाहिँ सलल बगेको के, यसपछि यो भइदिए हुन्थ्यो नि भनेर दर्शकले खोजिरहेको छ, ठ्याक्कै त्यस्तै नै भइदिरहेछ क्या। प्राय नेपाली चलचित्रहरूको चाहिँ सुरुवात राम्रो हुन्छ दाइ, इन्डिङ खराब हुन्छ होइन, तर मनसराको चाहिँ सुरुवातदेखि इन्डिङसम्म राम्रो छ क्या। इन्डिङ खराब चाहिँ प्राय अरू चलचित्रको अक्सर हुन्छन्। यो किन हामी केमा चुकिरहेको छौँ दाइ यस्तोमा चाहिँ? ठ्याक्कै सुरुवात चाहिँ राम्रो बनाउँछन्, इन्डिङ चाहिँ राम्रो बनाउन सकिरहेको छैन कि नेपाली चलचित्रले। यसमै म जोड्न चाहन्छु, ट्रेलर राम्रो हुन्छ, प्रायः सबै नराम्रो नचलेको फिल्महरूको पनि ट्रेलर चाहिँ दामी नै बनाइदिरहेको छ काटेर, तर फिल्म हेऱ्यो राम्रो छैन। मैले जोड्न खोजेको चाहिँ सुरुवात राम्रो हुन्छ, इन्डिङ चाहिँ राम्रो बनाउन नसक्नुको कारण चाहिँ के होला दाइ फिल्ममा?
धेरैवटा कुराले म्याटर गर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। अनि सबैभन्दा पहिलो पावरफुल फ्याक्टर भनेको तपाईँको स्क्रिन प्ले नै हो। स्क्रिन प्ले कति मजबुत छ भन्ने कुराले म्याटर गरिहाल्छ। अनि दोस्रो कुरा चाहिँ डिरेक्टरको डिरेक्टोरियल क्षमता। त्यो स्क्रिन प्ले मजबुत भएर आएको छ भने डिरेक्टरले जसरी पनि आफ्नो स्क्रिन प्लेमा ढाल्नलाई बल गर्छ। तर स्क्रिन प्ले नै मजबुत भएर आएको छैन भने डिरेक्टर पनि बहकिने चान्सेस हुन्छ। अनि कति यङ डिरेक्टरहरूसँग चाहिँ के समस्या छ भने स्क्रिन प्ले राम्रो हुँदा हुँदै पनि हामी कोही एकजनाको प्रति नतमस्तक भइदिन्छौँ क्या। जस्तो हामीले गरेका सिनेमाहरूमा पनि ती कमी कमजोरी भएका छन् अगाडि गरेका सिनेमाहरूमा। त्यो चाहिँ जस्तो मानिलिउँ तपाईँ चलेको सुपरस्टार हुनुभयो भने तपाईँलाई मात्रै 100% ध्यान दिइरहने बानीले अरू को एक्टरहरूको काम के छ कसो छ यिनीहरूको प्रभाव के पर्न सक्छ स्क्रिन प्लेमा भन्ने कुरा उड्छ क्या उसको दिमागबाट। सो कि चाहिँ कागजी रूपमा अगाडि नै मजबुत बन्नु पर्यो र योभन्दा दायाँ बायाँ म जान दिन्न मेरो सिनेमालाई भनेर अडिग हुनु पर्यो डिरेक्टर, कि चाहिँ दायाँ बायाँ जान दिए पनि म चाहिँ मेरो सबै को एक्टरहरूलाई ब्यालेन्सिङली लान सक्छु, मसँग त्यो क्षमता छ भन्ने कुरा पनि दर्शाउनु पर्यो। त्यो दुइटै कुरामा चुकियो भने अधिकांश समय फिल्म चाहिँ झमेलामा पर्ने सम्भावना हुन्छ। अनि तेस्रो त्यसलाई फरक पार्ने पक्ष भनेको आर्थिक पाटो हो। कति सिनेमाहरू चाहिँ सुरुवाती फेजमा मजाले फ्लोमा गइरहेका हुन्छन्, बिचमा पुगिसकेपछि इकोनोमिकली क्राइसिस सुरु हुन थाल्छ र अनि टिमभित्रै मनमुटाव सुरु हुने अनि गन्जागोल गन्जागोलमा फस्दै गएर त्यो चाहिँ कसरी निस्कियो प्रोडक्ट भन्ने कुराले पनि असर गर्दो रहेछ। त्यो तेस्रो पक्ष भयो। अनि सबैभन्दा मलाई लाग्ने चाहिँ डिरेक्टरको क्षमता नै हो। डिरेक्टरलाई मलाई यो कुरा देखाउनु छ भन्ने स्पष्ट ज्ञान छ अथवा स्पष्ट उसको लग लाइन छ भनेदेखि चाहिँ दायाँ बायाँ हुनलाई एकदमै कम चान्सेस नै हुन्छ। अनि एकोहोरो कसैलाई बिलिभ गर्नु हुँदैन कुनै डिरेक्टरले भन्छु म चाहिँ। भोलि म नै चलेँ मानिलिउँ होइन, अनि मलाई लिएर अर्को डिरेक्टरले बनाउँदै जाँदाखेरि मप्रति मात्रै आसक्ति नहोस् उहाँको, ओभरअल सिनेमाप्रति चाहिँ आसक्ति हुनुपर्छ भन्ने हो। अनि मैले चाहिँ कहिल्यै पनि सिनेमा पाउँदाखेरि मेरो क्यारेक्टर के छ, मेरो क्यारेक्टरलाई कसरी मैले सुन्दर बनाउन सक्छुमा मात्रै मेरो ध्यान हुँदैन क्या। ओभरअल सिनेमा कस्तो देखिन्छ, ओभरअल सिनेमाको डल्लो चाहिँ बा मैले त्यो काम नगर्दाखेरि अथवा मेरो एउटा सिन घटाउँदाखेरि इन्ट्रेस्टिङ हुन्छ भने किन नघटाउने भन्ने पक्षमा वकालत गर्छु मैले चाहिँ।
तर अधिकांश एक्टरहरूलाई त त्यो पनि हुँदैन नि त, एकछिन भए पनि म देखिन पाएँ भने भन्ने लोभ हुन्छ क्या। त्यो लोभ चाहिँ एक्टरहरूमा पनि हुनु भएन र डिरेक्टरमा पनि हुनु भएन। नितान्त फिल्मको डल्लो चाहिँ राम्रो निकाल्ने होड सबैको भयो भने त्यो राम्रो निस्किन्छ, नत्र भने बरालिहाल्छ सिनेमा त।
भनेपछि जति गर्नु छ प्री प्रोडक्सनमै गरौँ,
फिल्मको चाहिँ अधिकांश काम कस्तो हुँदो रहेछ भने कि अगाडि हुँदो रहेछ कि पछाडि हुँदो रहेछ। अनि पछाडि गरिने काम भनेको पोस्टमा गरिने काम त सीमितता भयो, एडिटिङमा लगाउने दिमाग भयो, कलरिङमा लगाउने दिमाग भयो, ब्याकग्राउन्ड स्कोर गर्न लगाउने दिमाग भयो, अथवा फिल्म मार्केटिङको कुराहरूमा लगाउने दिमाग भयो पछाडिको। तर सिनेमा के बन्दैछ भन्ने लाग्ने दिमाग त अगाडि नै हो क्या। सो प्रीमै को को एक्टरहरू हुँदैछ, कसरी काम हुँदैछ, कुन चाहिँको क्यारेक्टरको ग्राफ कस्तो बन्दैछ अथवा ओभरअल सिनेमा कस्तो निस्किँदैछ, त्यो कागजमै उतारिसक्ने काम चाहिँ अगाडि हुन्छ। सुटिङको टाइम चाहिँ त्यो ह्याप्पी टाइम हो भन्छु क्या मैले।
पिकनिक गए जस्तो हुनु पर्यो भन्ने।
कसैलाई कसैलाई तनाव दिने काम पनि छैन। म मेरो तरिकाले प्रिपेयर छु, अर्को साथी अर्को आफ्नो तरिकाले प्रिपेयर छ, सबैजना प्रिपेयर भएर एकैछिन खिच्ने त हो। अथवा हामी एक्टरले त एकछिन त्यो दिएको परिस्थितिलाई बोध गर्ने, त्यो भित्र बहकिने मात्रै हो। अनि त्यहाँ चाहिँ त्यस्तो ल्याङ्गरिङ हुने ऊ हुने काम हुन्छ जस्तो लाग्दैन।
तपाईँ रङ्गकर्मीहरूको एउटा भनाइ नै छ नि दाइ, के अरे कामलाई मजाक के अरे भन्नुभयो,
हामी कामसँग रमाइलोसँग काम गर्छौँ, कामसँग रमाइलो गर्दैनौँ।
त्यो हुनु पर्यो। त्यसको लागि के त प्री प्रोडक्सनमै सजग हुनु पर्यो भन्ने कुरा तपाईँको।
प्रीमा तपाईँहरू यति घुमिल हुनुभयो भने यति आत्मीय भइसकिन्छ कि त्यो इन्भाइरोमेन्ट नै रमाइलो हुन्छ क्या सुटिङको पनि। अनि प्रीमै अलिकति टसल सुरु भयो भने सुटिङमा गइसक्दाखेरि नि त्यो खटपटमै पुगिसकेका हुन्छ। अनि सो रमाइलोसँग काम चाहिँ गर्नुपर्छ, तर कामसँग चाहिँ हेलचेक्राइ अथवा रमाइलो कहिले पनि गर्नु हुँदैन भन्छु म चाहिँ। अनि ओभरअल तपाईँको सिनेमाको चाहिँ इम्प्याक्ट पर्ने गरी अथवा त्यो पावरफुल हुने गरी काम गर्नुपर्छ, न कि मेरो पात्र मात्रै राम्रो भएर सिनेमा कहिले राम्रो हुँदैन क्या। त्यसरी हुन्थ्यो भनेदेखि त हिजोका दिनमा बनेका ती अधिकांश सिनेमाहरू सबै राम्रो हुनुपर्थ्यो। एउटा पात्रले मात्रै सिनेमा कहिले चलाउन सक्दैन। त्यहाँ आउने हरेक सानोभन्दा सानो यसो पास भएर जाने पात्र पनि पावरफुल हुनुपर्छ, पावरफुल्ली प्रेजेन्स भएको हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तर पछिल्लो समय के भइरहेछ भने प्री प्रोडक्सनमा त्यति ख्याल नगर्ने, अनि पछि हलमा पनि धेरै समस्याहरू आएको भन्ने सुन्छु नि, साउन्ड नआउने होइन। अनि त्यसमा केही हाम्रो समीक्षकहरूले कुरा गरेको थियो क्या, प्री प्रोडक्सनमै टाइम दिनु पर्थ्यो नि हजुरहरूले, किन भन्दाखेरि चाहिँ स्क्रिप्टमै टाइम नदिने, एउटा चाहिँ बलियो स्क्रिप्टमै लगानी नगर्ने, अनि त्यसो हुँदाखेरि पोस्ट पछि अन्तिममा फिल्ममा आउँदा त फितलो भइहाल्छ नि। त्यही भएर जति गर्नु छ हामीले चाहिँ प्री प्रोडक्सनमै गर्नु पर्यो भनेर धेरै समीक्षकहरूले पनि धेरै कुराहरू गरेको छ नि मेकरहरूलाई।
जस्तो म हाम्रो अघिल्लो सिनेमाकै कुरा गर्छु नि, रङ्गेली भन्ने सिनेमा आयो। दयाजीहरू चाहिँ उहाँ हुनुहुन्थ्यो त्यो घर ज्वाइँको सुटिङमा। उहाँ रुकुमबाट फ्लाइट लिएर चार्टर गरेर हेलिकप्टर चार्टर गरेर यहाँ उसमा झार्नुपर्ने कन्डिसन भयो उहाँहरूलाई होइन। आउनु पनि भयो, तर सिनेमा हामीले सोचे जस्तो लेभलमा भइदिएन। त्यसको पछाडिको एउटै रिजन भनेको हामी प्रीमा ध्यान दिएको थिएनौँ। केही केही क्वेसनहरू हामीले राइज गर्दा गर्दै पनि कहिलेकाहीँ त्यो लगानीकर्तालाई र डिरेक्टरलाई हतारो हुन्छ क्या, त्यो क्वेसनको एन्सर गर्नतिर भन्दा पनि फ्लोरमा जाउँ न मिलिहाल्छ नि भन्छौँ, जुन चाहिँ डिजास्टर हुँदो रहेछ भन्ने एक्जाम्पल पनि हो होइन। अनि यहाँ 4 बजीको प्रिमियर भनेर बोलाइएको थिएछ, म थिएन दुर्भाग्यवश होइन। राति 8:30 मात्रै स्क्रिनिङ हुन सकेछ, किनभने हलमा साउन्ड नै आएन रे होइन। अनि त्यो निम्तो गरेको मान्छेहरूलाई त भड्काउने काम भएन र। 4 बजी आएको मान्छे बेलुका 8:30सम्म सिनेमा हेर्नलाई पर्खेर बस्दाखेरि त ऊ त विरक्तिहाल्छ, उसले राम्रो कमेन्ट त गर्नेवालै छैन अब होइन। सो सानो सानो टेक्निकल कुराहरूमा हतार गरेर हिँड्यो भने त्यसले झन् ठुलो भड्खालोमा हाल्छ भन्ने इक्जाम्पल चाहिँ हाम्रै सिनेमा पनि छ। अनि त्यसमा चाहिँ नि धेरैवटा त्यो राम्रो सिनेमा बन्न सक्दा सक्दै पनि हामी खजमजिएको हो कि खासमा। अनि त्यही हो, अब अर्जुनजीले डिरेक्सन गरेको, उहाँले सबै पात्रहरूलाई ब्यालेन्स गर्न सक्नु भएन भन्ने एउटा चासोको विषय हो मेरो। अर्को चाहिँ जसले लगानी गर्दै हुनुहुन्थ्यो त्यो लगानी कुन एङ्गलमा खर्च भइरहेको थियो त्यो पनि छलफल गर्न योग्य विषय नै छ। अनि हामी चाहिँ के गर्छौँ भने एउटा सिनेमा बनिसकेपछि त्यसका फरक आयामहरूबाट अथवा त्यसका सबल पक्षहरू र त्यसका असफल पक्षहरूको बहस कहिले पनि गर्दैन रहेछौँ क्या, होइन। तर त्यो हुन जरुरी छ, किनभने एउटा सिनेमा गरेर न मेकर हराउँछ न डिरेक्टर हराउँछ क्या, उसलाई अर्को गर्ने भोक हुन्छ क्या। एउटा असफल नै भए पनि म अर्को गरेर प्रमाणित गर्छु भन्ने भोक हुन्छ। तर प्रमाणित गर्नलाई पनि त मैले यसमा के के कमी कमजोरी गरेका थिएँ, कहाँ कहाँ विकनेस थियो मेरो काम गराइमा भन्ने त्यो प्रक्रियामा त फेरि फर्किएर हेर्नु त पऱ्यो नि त। हामी नाटक गर्दाखेरि चाहिँ के गर्थ्यौँ भने फायरिङ भन्थ्यौँ क्या, हरेक पर्फर्मेन्स पछाडि फायरिङ गर्ने। आज चाहिँ सुशलले गरेको यहाँनिर चाहिँ यसो गरेको भए अझ बेटर हुन्थ्यो है, अथवा त्यो चाहिँ रङ भएको छ है आज हामीले गरेको प्रक्रिया भनेर हामी चाहिँ छलफल गर्थ्यौँ। त्यो प्रक्रिया सिनेमामा पनि लागू हुनुपर्छ भने जस्तो लाग्छ क्या मलाई। एकअर्काको कामप्रति फायरिङ त हुनु पऱ्यो नि त। यो कुरा तिमीले बिलिभ नगरेको थियो भने चाहिँ चिप्लिँदैन थियो सिनेमा, अथवा यसरी ग्राफ बनाएको थियो भने चिप्लिँदैन थियो सिनेमा भनेर बहस हुनुपर्छ जस्तो लाग्छ। सो यो सबै कुराको चाहिँ के हो त भन्दा फेरि पनि कागजमै सिनेमा उत्रिसक्नुपर्छ र कागजमा सिनेमा उत्रिने भनेको प्रीमै हो।
अर्को जोड्न मन लाग्यो एउटा कुरा, धैर्यताको अर्को उदाहरण भनेको प्रवीण खतिवडा हो जस्तो लाग्छ मलाई दाइ। किन भन्दा गुरुकुलदेखि तपाईँ होइन 20-22 वर्ष भइसक्यो यो एउटा नाटक अभिनय यात्रामा लाग्नुभएको। तपाईँले लिड एक्ट क्यारेक्टरहरू धेरै पाउनु भएन, पाए पनि सोचे जस्तो स्क्रिप्टमा पाएन भन्छु म। अझ सोचे जस्तो स्क्रिप्टमा भए भए त सायद चर्चित पनि हुन्थ्यो होला होइन। त्यो हिसाबले चाहिँ मोनोटोनस हुन सक्थ्यो होला कि तपाईँ बिचमा, ओहो यो यात्रा नै छोडिदिउँ कि अझ अलि आर्थिक पाटो राम्रो हुने कुनै लाइनमा पो लागौँ कि भन्न सकिन्थ्यो होला के। तर मेरो एक दिन दिन आउनेछ भनेर चाहिँ तपाईँले जुन धैर्यता गर्नुभयो नि, निरन्तरता दिनुभयो नि, त्यो चाहिँ एकदम ठुलो र सम्मान, ठुलो कुरा हो र सम्मान योग्य नै छ कि दाइ मेरो लागि चाहिँ। अब यसमै मैले जोड्न चाहन्छु, गुरुकुलको यात्रा हजुरको कसरी भयो भन्ने कुरा एउटा। अनि तपाईँहरूले भन्नुहुन्छ क्या गुरुकुल जब भत्क्यो तब हामी यस्तो यस्तो भयौँ भनेर तपाईँहरूले भनिरहनु भएको हुन्छ कि, खास गुरुकुल चाहिँ किन भत्क्यो दाइ, के कारण थियो दाइ गुरुकुल?
डरलाग्दो कुरा छ सुशलजी। म गुरुकुलमा छिरेको चाहिँ म पत्रकारिता पढ्दै गर्दाखेरि ट्रेनी रिपोर्टर भएर म त्यहाँ पुगेको, यो 59 सालको कुरा हो। भर्खर गुरुकुल खुलेर त्यहाँ चाहिँ नेपाल, बङ्गलादेश र इन्डियाको त्रिदेशीय नाटक महोत्सव चलेको थियो। अनि प्रवीण गुहा भन्ने एकजना कलकत्ताको रङ्गकर्मीले आएर त्यहाँ प्रशिक्षण पनि दिनुभएको थियो। त्यो ट्रेनिङमा भाग लिन पाएँ मैले चाहिँ। पत्रकारिता पढ्दै गरेको मान्छे दर्शकहरूबाट पनि त्यहाँ प्रशिक्षार्थी लिने भन्ने कुरा थियो। सानो 2-3 दिनको वर्कसपहरू त्यहाँ एटेन्ड गर्न पाए पछाडि अनि त्यहाँको नाटक हेर्दै गर्दाखेरि चाहिँ म खासमा यहाँ हुनुपर्ने मान्छे हो भने जस्तो मलाई अनुभूति भयो र म लागि परेर 60मा म गुरुकुलै जोइन भएँ, 60को एन्डतिर होइन। अनि त्यहाँदेखि नाट्य क्षेत्रको व्यावसायिक यात्रा सुरु भएको हो। अनि गुरुकुल भत्किँदै गर्दाखेरि चाहिँ लुट भन्ने सिनेमा निकाल्दै थियौँ हामीले बजारमा होइन। अनि म त त्यो पछाडि पनि तपाईँको गुरुकुल भत्किएर गुरुकुलको सामान यहाँ शान्तिनगरको यसो भित्रपट्टि आलोकनगरमा एउटा घरमा राखेको थियो। अनि विपिनजी र म चाहिँ त्यहाँ सामान रुँगालो भएर पनि अरू 1.5 वर्ष त्यहाँ बस्यौँ। अनि त्यो सामान रुँगालो भएर बसिराखेको फेजमा गरेको सिनेमा हो कालो पोथी भन्ने मिन्जीको होइन। अनि गुरुकुल भत्किनुको पछाडि चाहिँ अलिकति आर्थिक कुरा जोडिएर आउँछ। संस्था एकदमै सबल भइसके पछाडि चाहिँ यो राज्य जस्तै कुरा रहेछ क्या होइन। राज्य सञ्चालन र संस्था सञ्चालन एउटै कुरा हो भन्छु मैले खासमा होइन। अनि अलिकति इकोनोमिकली ग्रोथ भइसकेपछि त्यहाँ धेरै इन्ट्रेस्टहरू आउँदो रहेछन् र संस्थाको म्यानुअल के छ, नैतिकता के छ, त्यसको इथिक्स के छ, संविधान भन्छौँ नि देशको संविधान के छ, संविधान बाजिने बित्तिकै चाहिँ त्यहाँ असर गर्दो रहेछ। गुरुकुलको हकमा पनि त्यही भएको हो।
अलिकति हामी इकोनोमिकल्ली सबल भइसकेपछि त्यहाँ विचारधाराहरू बाजिए र त्यसलाई फेरि पुनः सुरु गरौँ भन्ने सोच कसैमा पनि भएन। सुनिल सरमा एक खालको घमण्ड हाबी थियो, म फेरि पनि गरेर देखाइदिन्छु यिनीहरूलाई भन्ने खालको। तर उहाँले के कुरा भुल्दै हुनुहुन्थ्यो भने हिजोका दिनमा मलाई सबल बनाउनलाई यी यति धेरै सबल आत्माहरू जोडिएका रहेछन् मसँग भन्ने कुरा चाहिँ उहाँले भुल्नु भएको थियो। अनि त्यसैको उपज हो अहिलेसम्म काठमाडौँमा चाहिँ गुरुकुल पूर्ण रूपमा सञ्चालन भएन। तर हामीले गरेको अथक त्यो मेहनत, परिश्रम, श्रमको उपज चाहिँ विराटनगरमा एउटा ठाउँ चाहिँ हामीले बनाएर छोडेका छौँ, जहाँ चाहिँ हाम्रो रगत पसिना मिसिएको छ भन्छु मैले चाहिँ जहिले। अनि त्यहाँ चाहिँ हामीसँग संरचनागत हिसाबले चाहिँ भव्य संरचना छ विराटनगरमा। त्यो चाहिँ एक नम्बर प्रदेशको चाहिँ कलाको सेन्टर बनाएर डेभलप गर्न सकिने गरी छ, अथवा या भनौँ भोलि गएर नाट्य विद्यालयका रूपमा चाहिँ विश्वविद्यालयकै रूपमा त्यसलाई व्यवस्थित गर्न पनि सकिने गरेको संरचना छ। तर त्यतातिर पनि कसैले सोचेन भत्किसके पछाडि। र त्यसको ठ्याक्कै तपाईँलाई एकमुष्ट उसमा दिँदा चाहिँ केही आर्थिक प्रलोभन र संस्थागत जसले चाहिँ नेतृत्व लिइरहनु भएको थियो नेतृत्व वर्गको थोरै मनोमानीले गर्दा गुरुकुल चाहिँ कोल्याप्स भएको हो।
अहिले यो थापा गाउँमा गुरुकुललाई के गरेर राखेर गुरुकुल त्यो हो दाइ? थापा गाउँमा पनि छ नि अहिले के?
यस्तो छ, अब सुनिल पोखरेल जहाँ हुनुभयो त्यहाँ गुरुकुल भन्ने हो भनेदेखि चाहिँ त्यसलाई गुरुकुलको रूपमा स्वीकार गर्न सकिएला होइन, तर त्यसलाई हामीले चाहिँ गुरुकुल मान्दैनौँ।
त्यो त के कुञ्ज थिएटर है?
कुञ्ज थिएटर हो त्यो, घोस्ट राइडिङ नेपालले थिएटर हल बनाएको छ र उहाँहरूकै म्यानेजमेन्टमा छ अहिले त। बिचमा 1.5 वर्ष चाहिँ काठमाडौँ महानगरपालिकाले 2-3 वटा काम गर्नलाई सुनिल सरसँग चाहिँ आरोहणसँग अनुबन्धित भएको थियो। अनि त्यो अन्तर्गत उहाँले स्पेस खोज्दै जाँदा त्यो स्पेस सदुपयोग गर्नुभएको मात्रै हो। तर काठमाडौँमा गुरुकुलको अस्तित्व अहिले चाहिँ छैन, हामी व्यक्तिसँग मात्रै छ।
त्यो त विडम्बना नै भयो दाइ, किनकि एउटा नाटकलाई भनौँ न एउटा उदय त गुरुकुलहरूबाटै भएको थियो नि त।
यति धेरै नाट्य क्षेत्रमा यति धेरै थिएटरहरू डेभलप भएर जानु र यसरी व्यावसायिक रङ्गमञ्चमा फड्को मार्नुको उपज त गुरुकुल नै थियो।
गुरुकुल भत्केपछि सुनिल पोखरेल सर होइन, उहाँ त केही समय त डिप्रेसनमा नि जानुभयो भन्ने समाचारहरू नै आएको थियो, यो हो दाइ?
सत्य हो, तर म त्यसमा सहानुभूति जनाउने पक्षमा छैन, किनभने म अन्तरङ्ग उहाँहरूलाई बुझेको मान्छे हुँ र मैले चाहिँ तपाईँको पोडकास्ट थ्रु पनि आरोपै लाउन मिल्छ भन्छु मैले आफूले। र
त्यही त तपाईँ एक्ज्याक्ट कुरा गर्ने रहेछ कि खास, त्यही भएर।
उहाँहरूको व्यक्तिगत कारणले नै हामी कोल्याप्स भएको हौँ। र यसमा मैले त पछिल्लोचोटि तपाईँको दुईवटा नाटक गरेर बल पनि गरेको हो। मीमांसा भन्ने नाटक मण्डलामा मैले आरोहणको ब्यानरमा गरिदिएको हो। मार्क्स फर्किए भन्ने नाटक पनि मैले आरोहणकै ब्यानरमा गरेको हो। र यो दुईवटा नाटक गरिसक्दा चाहिँ मैले संस्थाको भत्किसके पछाडिको संस्थाको पनि भाव चाहिँ के छ भनेर पढ्न पाएँ, त्यसलाई मजाले नजिकबाट बुझ्न पाएँ। र मैले मार्क्स फर्किए गर्दाखेरि त ब्रोसरमा बकाइदा यो संस्था पुनर्संरचना हुँदैन भने यो संस्थासँग मेरो अन्तिम काम हो भनेर लेखेरै दिएको छु। त्यस पछाडि मैले आरोहणसँग टाइप भएर काम पनि गरेको छैन। अनि र त्यसरी त्यो डिक्टेटरसिपमा त्यो मोनोपोली उसमा चाहिँ संस्थामा बसेर काम गर्न सकिँदैन होइन। ठ्याक्कै नेपालको पोलिटिकल सिनेरियो जस्तै नै हो आरोहणको सिनेरियो, भन्दा फरक नपर्ला।
ए भनेपछि समस्या रह्यो है।
छ, संस्थागत समस्या छ, तर समाधान गरिन सकिने ठाउँमा पनि छ। मलाई लोभ चाहिँ के मात्रै हो भने हामीले मेहनत गरेर त्यत्रो संरचना विराटनगरमा बनाएका छौँ, कमसेकम त्यो सुचारू गर्न पाइयो भने पनि हामीले वार्षिक 20 जनाको जनशक्ति त उत्पादन गर्छौँ नि रङ्गमञ्चमा भन्ने एउटा लोभ मात्रै हो। अनि यति धेरै राजधानीमा अहिले तपाईँको भ्यालीभित्र त 11वटा थिएटर हल एक्जिस्ट हुन्छ क्या यहाँ। त्यो 11वटा थिएटर हल एक्जिस्ट हुने इन्भाइरोमेन्ट त गुरुकुलको then हो नि त, अथवा रङ्गमञ्च व्यावसायिक हुनसक्छ है भनेर त बाटो देखाएको हो नि त। सो त्यो हिसाबले पनि गुरुकुल आफू सबल नै छ, बाँचिराखेकै छ अस्तित्वमा काहीँ न काहीँ भन्ने चाहिँ लाग्छ होइन। तर आफै एज अ संस्था दरिलो भएर चाहिँ आउन नसकेको हो, नत्र फेरि पनि चाहने हो आरोहण गुरुकुलले भने यी सबै 11वटा संस्थाहरूलाई चाहिँ प्रोजेक्ट वाइज काम दिएर चाहिँ इस्टाब्लिस हुनसक्छ भन्ने लाग्छ मलाई।
चलचित्र जस्तो रङ्गमञ्च चाहिँ अलिकति व्यवसायीकरण हुन नसकेको हो त दाइ?
व्यवसायीकरण हुन नसकेको होइन, व्यवसायीकरण त भएको हो, तर त्यसको व्यवस्थापनको पाटो चाहिँ कमजोर हुँदै गएको हो। व्यावसायिक नभएको भए त यत्रो धेरै थिएटर हलहरू बन्ने थिएनन् नि, होइन? दयाजीहरूले त्यत्रो यो चाहिँ करोडौँ इन्भेस्ट गरेर यहाँ थापा गाउँमा यत्रो बिल्डिङ बनाउने आँट गर्नुहुन्न थियो। व्यावसायिक भएको छ र त्यो व्यावसायिक रङ्गमञ्चले टिकाएको पनि छ। तर के त भन्दा त्यसका अझै व्यवस्थापनका पाटाहरू छन् जुन चाहिँ गरिन बाँकी छ, अझै व्यवस्थित बनाएर लान चाहिँ सकिन्छ भन्ने लाग्छ। अनि अर्को चाहिँ अब अहिलेसम्म गरिराखेको पहल कदमी चाहिँ सबै व्यक्तिगत भयो क्या। हिजोका दिनमा सुनिल पोखरेलको थियो, अब आजका दिनमा दयाजीको होला, कौशीमा आकाङ्क्षाजीको होला, या पुरानो घरमा सुलक्षणजीको होला, शिल्पीमा घिमिरे युवराजको होला, होइन? व्यक्तिको मात्रै भयो। यो चाहिँ तपाईँको राज्यको मोनिटरिङभित्र हुनुपर्छ भन्ने लाग्न थालेको छ मलाई चाहिँ, किनभने यत्रो वर्ष हामी अलमल अलमल अलमलमा चलिरहेका छौँ नि त। अनि न सिनेमा कर्म न रङ्गकर्म दुइटै पेसा त होइन, राज्यले तोकेको पेसो व्यवसायभित्र त यो पर्दैन। अनि मलाई चाहिँ अहिले के लाग्न थालेको छ भने यदि भोलि आउने नयाँ पिँढीको भविष्य सुनिश्चित गर्नु छ भने यसलाई राज्यद्वारा तोकिएको नीति या विधानभित्र राखिनुपर्छ, सुरक्षित गरिनुपर्छ भन्ने मेन्टालिटीमा म चाहिँ पुगेको छु र म त्यसरी नै वकालत गर्न थालेको छु। अनि ए यो केटो ठुल्ठुलो कुरो गर्दो रहेछ, चलचित्र विकास बोर्ड छ, सङ्गीत नाटक एकाडेमी छ भन्ने बुढो मान्छेहरू पनि भेट्छु।
त्यो त काम मात्रैको, नाम मात्रैको,
नाम मात्रैको भन्दा पनि त्यहाँ पुग्ने मान्छेहरू यदि यस्तै पोलिटिकल संरचनाभित्रैबाट मात्रै पुगिरहने हो भने उहाँहरूले कि त्यो आफूलाई पुर्याउने पोलिटिकल पार्टिजको इन्ट्रेस्टभित्र अथवा आफ्नो व्यक्तिगत आर्थिक इन्ट्रेस्टभित्र बाहेक सोचेर ओभरअल भोलि गएर अबको 20 वर्ष पछाडि रङ्गकर्मको फ्युचर अथवा अबको 20 वर्ष पछाडिको चलचित्र क्षेत्रको फ्युचर सोच्ने मान्छे पुग्दैन रहेछ त्यहाँ।
भइरहेछ।
त्यो सोच भएको मान्छे पुग्नु पर्यो भन्ने वकालत पनि गरिरहेको छु। अहिले अब सिनेमाको लागि त एकदमै बुलन्द आवाज उठिरहेछ, किनभने चलचित्र सभा भनेर साथीहरू समूह बनाएर अब चाहिँ डिस्कस गर्न थाल्नु भएको छ। मनोज पण्डित होइन, अनि रामकृष्ण पोखरेल जस्ता इन्भेस्टरहरू पनि, डिरेक्टरहरू, इन्भेस्टरहरू सबै लागि परेर बहस गर्दै हुनुहुन्छ। सो सिनेमाको क्षेत्र चाहिँ अलिक ब्राइट नै देख्न थालेको छु होइन। अनि दुईवटा त अब सिनेमा अध्ययन गराउने कलेजहरू नै भइसक्यो यहाँ, टियु एफिलिएटेड कलेज नै छ, नेपाल फिल्म क्याम्पस र अस्कर होइन, अरू इन्स्टिट्युसनहरू छ 3-4वटा। अनि सबैभन्दा पावरफुल कुरा चाहिँ स्कुल व्यवस्थित गरियो भने 20 वर्ष पछाडिको जमात निस्किन्छ भन्ने हो। अहिले उत्पादन गरिराखेको तरिकाले होइन, यसलाई अझै व्यवस्थित गरेर जानुपर्छ भन्ने हो। अनि रङ्गकर्मको हकमा चाहिँ यो राज्यले कोट गरिनुपर्छ होइन, सिनेमा पनि कोट गरिनुपर्छ, रङ्गकर्म पनि कोट गरिनुपर्छ र संसदमा प्रस्ताव पेश गरेर संसदद्वारा अनुमोदित भएर एउटा निश्चित ऐन बन्नुपर्छ, एउटा निश्चित कानुन बन्नुपर्छ र 20 वर्ष पछाडि नेपाली रङ्गमञ्च अथवा नेपाली सिनेमा यहाँसम्म पुर्याउने भनेर मिसन नै कोट गरेर ल्याउन सकियो भने चाहिँ अझै सुन्दर हुन्छ। नत्र भने चाहिँ हामी व्यक्तिगत पहलमा कहाँसम्म पुर्याउन सक्छौँ र व्यक्ति त कुनै न कुनै दिन थाकिहाल्छ। अनि व्यक्तिगत पहलमा खुलेका संस्था कुनै न कुनै दिन गुरुकुलकै हैसियतमा पुगिहाल्छन् होइन, त्यहाँ इन्ट्रेस्ट बाजिँदो रहेछ। सो इन्ट्रेस्ट बाजिने बित्तिकै त समस्या हुन्छ। सो राज्यले नै यसलाई चाहिँ प्रवर्तन गर्नु पर्यो, राज्यको नीति ऐन कानुनभित्र यसलाई दर्ज गरिनु पर्यो भन्ने लाग्छ।
एकदम एकदम यो चाहिँ राज्यले नै हेर्न परेको भन्ने नै।
कमसेकम एउटा नीति मात्रै बनाएर छोडिदिए हुन्छ। राज्यले चाहिँ यसमा डरलाग्दो इन्भेस्ट गर्नुपर्छ उ गर्नुपर्छ भन्ने पक्षमै छैन क्या म, किनभने बजेट राज्यले डिभाइड गरेको अहिलेकै बजेटले नै हामीले सोचेको ठाउँसम्म पुर्याउन सक्छौँ। राज्यले चाहिँ ल एउटा संसदले अनुमोदन मात्रै गरिदियोस् न, अबको 5 वर्षभित्रमा हरेक स्थानीय पालिकासँग एउटा नाटक घर अनिवार्य छ भनेर लेखिदियो भने त्यो स्थानीय सोर्सले नै बन्छ क्या। त्यहाँ स्थानीय पालिकासँग बजेट नभएको होइन क्या, भ्यू टावर बनाउनु पैसा हुन्छ, एउटा नाटक घर बनाउनु पैसा हुँदैन र।
यो नाटक ऊहरूले त झन् जनचेतना नै फैलाउँछ नि त, त्यो हिसाबले त ठुलो रूपमा लिन पर्ने हो नि है।
अहिले पनि तपाईँको चाहिँ नि वार्षिक 20 लाख रुपियाँ बजेट स्थानीय पालिकाको सोसियल अवेरनेसमा खर्च हुन्छ।
अनि सोसियल अवेरनेसमा गरिने खर्च चाहिँ तपाईँको कि भिडियोग्राफीमा कि चाहिँ सडक नाटकहरू थ्रु खर्च भइरहेछ, त्यो कसले गरिरहेछ, मोनिटरिङ गरिरहेछ कसैले? कसैले पनि छैन नि त। सो त्यसैलाई व्यवस्थित बनाइदिउँ न भन्ने मात्रै चासोको कुरो हो मेरो चाहिँ। अनि हरेक पालिकासँग एउटा थिएटर हल भयो भने कमसेकम दुईवटा थिएटर ग्रुप एक्जिस्टिङ गर्छ क्या त्यो स्थानीय पालिकामा। किनभने दुईवटा समूहको चाहिँ लेनदेन र उसले होइन कम्पिटिसनले पनि अगाडि बढ्छ नि त। अनि त्यो दुईवटा समूह भनेको त 20 दुना 40 मान्छे पो त होइन। 40बाट तपाईँको चाहिँ नि 20 नै भड्केर सिनेमातिर आयो भने पनि तपाईँको कि भिडियोग्राफीमा कि चाहिँ सडक नाटकहरू थ्रु खर्च भइरहेछ, त्यो कसले गरिरहेछ, मोनिटरिङ गरिरहेछ कसैले? कसैले पनि छैन नि त। सो त्यसैलाई व्यवस्थित बनाइदिउँ न भन्ने मात्रै चासोको कुरो हो मेरो चाहिँ। अनि हरेक पालिकासँग एउटा थिएटर हल भयो भने कमसेकम दुईवटा थिएटर ग्रुप एक्जिस्टिङ गर्छ क्या त्यो स्थानीय पालिकामा। किनभने दुईवटा समूहको चाहिँ लेनदेन र उसले होइन कम्पिटिसनले पनि अगाडि बढ्छ नि त। अनि त्यो दुईवटा समूह भनेको त 20 दुना 40 मान्छे पो त होइन। 40बाट तपाईँको चाहिँ नि 20 नै भड्केर सिनेमातिर आयो भने पनि त्योलाई ग्रोथ मान्नु पर्यो। बाँकी रहेको 20ले नै रङ्गकर्म धान्यो भने पनि त्यो ग्रोथ मान्नु पर्यो। सो एउटा मोनिटरिङ चाहिँ हुनु पर्यो मात्रै हो मेरो चासो।
ठिक छ दाइ, अब धेरै कुराहरू मलाई जोड्न मन छ तपाईँसँग आज होइन। तपाईँको जन्म, जीवनी, सङ्घर्ष कथाहरू धेरै मिडियामा आइसकेको छ। म त्यो दोहोऱ्याउन चाहन्न, किनकि तपाईँलाई एउटै कुरा भनिरहँदा मजा पनि हुँदैन। यस्तै बहसकै कुराहरू, चलचित्र र नाटककै बहसका कुराहरू मलाई गर्न मन छ होइन। त्यही भएर म हजुरको त्यो जीवनी सम्बन्धित एउटा बायोग्राफी टाइपको चाहिँ म प्रश्नहरू गर्दिनँ, किनकि धेरै मिडियामा आइसकेको छ। हजुरले नै नयाँ कुराहरू भन्नलाई सायद राम्रो पनि हुन्छ होला। त्यही भएर केही बहसकै कुरा गरिरहँदा चाहिँ बहस भन्दा नि हजुरसँग एउटा मलाई बुझ्न मन लागेको चाहिँ हजुरको युट्युबमा मैले एउटा भिडियो हेरेको थिएँ कि साहित्यिक रचना वाचन गर्नुभएको थियो कि तपाईँले, कुनै कथा हुन्छ कि तपाईँले एउटा सेतो पर्दा टिभीमा त तपाईँले आफ्नो कविता नै वाचन गर्नुभएको होइन, अनि कथाहरू पनि वाचन गर्नुभएको रहेछ कि एउटा रेडियोमा प्रोग्राम चलाउनेले जसरी वाचन गरेर राख्नु भएको रहेछ होइन। साहित्यप्रतिको कुरा गर्न खोजेको मैले, तपाईँको अकथ्य भन्ने किताब पनि बजारमा आइसकेको छ होइन।
कस्तो मिस गरेछु कि मैले अघि पनि सम्झिँदै थिएँ, सुशललाई चाहिँ एउटा किताब लिएर जानुपर्छ भने आज पानी परेर म बाइकमा थिएँ, बाहिर भिजेँ अनि हतार हतार लुगा फेरेर आउने चक्करमा त्यो चाहिँ छुटाइदिएछु। तर मेरो यो बाटो परिरहन्छ, म ल्याएर छोड्छु तपाईँलाई। तपाईँले थोरै त्यो किताबको चाहिँ रिभ्यू जस्तो पनि गरिदिनुपर्छ। त्यो भनेको मेरो लागि ठुलो मार्केटिङ पनि हो। मैले भर्खरै त्यो चाहिँ अस्ति फागुनको 20 गते बजारमा ल्याएको अकथ्य भन्ने कथा सङ्ग्रह, 9वटा कथा छन्, सोसियल पोलिटिकल ड्रामा जर्नाको भन्छु म चाहिँ। त्यसमा चाहिँ मेरो हुर्काइसँग जोडिएका कुराहरू, मैले आफूले मेरो कर्मसँग जोडिएका कुराहरूमा कुनै न कुनै काहीँ न काहीँ त्यो देखेको घटित परिवेश अथवा कुनै एउटा पात्रले हिर्काएपछि त्यसको चाहिँ ढाडमा टेकेर क्रिएट गरिएको फिक्सन चाहिँ फिक्सन नै हो, फिक्सन कथाहरू नै हो। 9वटा कथा छन् त्यसमा सुशलजी। अनि साहित्यप्रति जोडिएको भएर नै म थिएटरसम्म आइपुगेँ। मेरो दाइ चाहिँ पत्रकारिता गर्नुहुन्थ्यो, नवीन खतिवडा होइन, कान्तिपुरसँग नजिक हुनुहुन्थ्यो। अनि प्रकाश सायमी दाइले चाहिँ नि भावक अभियान नेपाल भनेर एउटा ग्रुप चलाउनुहुन्थ्यो रेडियो सगरमाथामा प्रोग्राम चलाएको बेलामा, 57-58 सालतिरको कुरा हो यो। अनि म उहाँहरूसँग जोडिन पाएँ। म पढाइ बिगारेर काठमाडौँ छिरेको होइन, अनि दाइहरूसँग बस्दाखेरि चाहिँ त्यो भावक अभियानसँग जोडिन पाएँ। त्यस पछाडि चाहिँ मलाई पुराना यी कालजयी गीतहरू सुन्नु पर्दो रहेछ अथवा साहित्य अलिअलि पढ्नु पर्दो रहेछ भन्ने चेतना चाहिँ उहाँहरूले डेभलप गर्नुभएको हो। अनि स्कुल हुँदा अलिअलि देखाउनलाई पढियो होला, साहित्यका किताबहरू केही होइन, केही केही चाहिँ मेरो बुवा राजनीतिक पृष्ठभूमिबाट हो, अनि उहाँको प्रभावले केही केही किताब पढेँ होला, जस्तो म्याक्सिम गोर्कीको आमा, निकोलाइ आस्त्रोभास्कीको चाहिँ अग्निदीक्षा, यिनीहरू चाहिँ मैले स्कुल हुँदाखेरि पनि पढ्न पाएको किताबहरू भयो। त्यो भएर एक लेभलको ऊ चाहिँ थट्स चाहिँ जेनेरेट भइसकेको थियो। तर पछि त्यो आफू अलिकति यङ ब्लडमा पुगेपछि त भड्किन थालिन्छ नि त, अरू अरू कुरातिर इन्ट्रेस्ट हुँदै जान थाल्छ। सो त्यो इन्ट्रेस्टबाट फेरि साहित्यतिरै झुकाव राख्ने काम चाहिँ त्यो समूहले गरेको हो, मेरो दाईहरूको सर्कलले गरे हो। अनि उहाँहरूसँग नजिक भएकै भएर मलाई उहाँहरूले नै फोर्सफुल्ली गुरुकुल पुर्याएको हो। अनि गुरुकुलमा पुगिसकेपछि त म यस्तो झुन्डसँग ठोकिन पाएँ जहाँ चाहिँ मैले चेतना बाहेक केही पनि कुरा सम्प्रेषण गर्न पाएन क्या। भनेको जोता फर्की पनि त्यो चेतनशील मान्छेहरू अथवा चिन्तनशील मान्छेहरूको जमात मात्रै भेटिरहेँ। अनि त्यसले चाहिँ मलाई साहित्यतिर अलि झुकाव गरायो। अब नाटक आफै साहित्यिक विधा पऱ्यो, सिनेमा पनि साहित्यकै एउटा च्याप्टर पऱ्यो। सो यसोसँग जोडिने चाहिँ एसोसिएट हुने माहौल चाहिँ त्यसरी नै मिलेको हो। साहित्यसँग चाहिँ रुचि लाग्छ अहिले पनि। आफू लेख्नलाई चाहिँ मलाई साह्रै कठिन भयो सुशीलजी, समयको कारण पनि, अनि लेखन आफैमा क्लिष्ट काम रहेछ।
समयको कारणले होला।
हामीले यसरी सम्झिँदाखेरि त सरर सजिलो छ जस्तो लाग्छ नि त, तर एउटा कथाभित्र मानिलिनुहोस् तपाईँको 25 देखि 30वटा पात्रहरू जन्मिँदै मर्दै गर्छन् नि त, जन्मिँदै हुर्किँदै गर्छन् अथवा। अनि लेखकले चाहिँ के गर्नु पर्दो रहेछ भने त्यो हरेक पात्रभित्र पस्दै अनि त्यसको जिन्दगी भोग्दै अनि सर्टेन कुरा लेख्दै, अनि फेरि अर्को पात्रको जिन्दगीभित्र छिर्यो अनि सर्टेन कुरा लेख्यो। सो अस्ति एउटा प्यानल डिस्कसनमा हाम्रो नारायण ढकाल दाईसँग परेको थिएँ म, अनि मैले भने क्या लेख्नलाई चाहिँ साह्रै क्लिष्ट काम रहेछ र लेखक त सबैभन्दा उत्कृष्ट कलाकार पो रहेछ भनेको नारायण दाई कसरी भन्दै हुनुहुन्थ्यो। अनि मैले यही इक्जाम्पल दिएको थिएँ कि त्यो पात्रभित्र छिर्दै निस्किँदै छिर्दै निस्किँदै गर्न सक्ने त लेखकभन्दा अर्को
फेरि एउटा मात्र होइन, थुप्रै पात्र, गाह्रो पनि हुन्छ होला।
यो केटोले मलाई नयाँ कुरा भनौँ भन्दै दाई एकछिन मलाई उडाउनु पनि भयो त्यहाँ होइन।
हजुर हजुर।
नजिक छु साहित्यसँग अहिले चाहिँ, अब साहित्यको विद्यार्थी हुँ भन्छु मैले आफूलाई चाहिँ, रमाइलो लाग्छ।
तर फेरि यता पनि मार्केटिङ गर्न गाह्रो रहेछ है दाइ। खै तपाईँको के लाग्छ, अकथ्य सोचे जस्तो होइन प्रकाशनपछि सबै पाठकमा पुगे जस्तो लाग्छ कि के कमी के हुँदो रहेछ, के गर्नुपर्ने रहेछ दाइ प्रचारको लागि चाहिँ?
होइन, प्रचारको लागि त अब मैले भन्दा पनि पब्लिसरहरूले अलि ध्यान दिने कुरा थियो होला त्यो चाहिँ होइन। अनि त्यो पनि दाईहरूकै सर्कलले छापेको हो, अनि उहाँहरू पनि आफ्नो हिसाबले त लागि परिराख्नु भएको छ। अनि तर उहाँहरू चाहिँ मलाई कसरी सान्त्वना दिनुहुन्छ भने यसो भेटायो बेलामा खोइ त हौ भन्दाखेरि अनि होइन, तिम्रो चाहिँ किताबको त्यसरी हुँदैन, किताब चाहिँ ल अबको 6 महिना पछाडि अकथ्य चाहिँ यस्तो यस्तो कुराले सबल छ भनेर एउटा आर्टिकल कसैले लेख्यो भने 6 महिना पछाडि पनि त्यसको मार्केटिङ क्यारी हुन्छ प्रवीण। सो तिमीले आत्तिएर अहिलेको अहिले एकदमै त्यो तातै खाउँ जली मरौँ जस्तो नसोच न, किताब त छुट्टै कुरा हो भन्नुहुन्छ उहाँहरू। अनि मैले चाहिँ बेला बेला जिस्काउँछु क्या, उहाँहरू चाहिँ बच्चा बच्चीको साहित्य प्रकाशन गरिराखेको मान्छेहरू, अनि एडल्ट चाहिँ मेरो पर्यो होइन।
त्यो पब्लिकेसनबाट गर्नुभएको तपाईँले बच्चाहरूको कथा गर्नेबाट पब्लिकेसन पनि ब्रान्ड पनि खोज्दो रहेछ नि दाइ, जस्तै फाइन प्रिन्टहरूलाई अलि मान्यता पाठकहरूले पनि मान्छन्, अलि चलेकोबाट आयो भने चाहिँ।
हजुर, खोज्छ खोज्छ, अलि सहज रहेछ। तर ओभरअल सबैको मार्केटिङ मलाई उस्तै लाग्यो किताबको चाहिँ। अहिले यसो बुझ्दै जाँदाखेरि जस्तो फाइन प्रिन्टबाट निकाल्दाखेरि 500 कपी एक्स्ट्रा बिक्थ्यो होला होइन, अथवा साङ्ग्रिलाबाट निकाल्दा 200 कपी एक्स्ट्रा बिक्थ्यो होला। तर जुनबाट निकाले पनि किताब पढ्ने जमात चाहिँ हाम्रो समाजबाट छुट्दै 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 गएको हो कि भन्ने अनुभूति सबैले गर्नुभएको रहेछ। जस्तो अस्ति साङ्ग्रिलाको मणि शर्मासँग एकदम हामी त क्लासमेट हौँ, अनि गफ गर्दै जाँदाखेरि विवेकको किताब कति बेच्नुभयो, मदन पुरस्कार पाएपछि त
विवेक ओझाको ऐठन।
ऐठन मदन पुरस्कार पायो, मदन पुरस्कार पाएपछि त बिक्यो होला नि निकै।
हजुर।
उहाँहरू चाहिँ नेपाल यात्रा पनि गर्नुभयो क्या, अनि बडो निराश कुरा गर्नुभयो उहाँले होइन। अनि ओहो त्यस्तो छ माहौल भनेर कुरा गरेँ। सो पढ्ने कल्चर बिस्तारै हराउँदै गएको नै रहेछ।
सो पढ्नमा रुचि लगाउनलाई पनि यही हो, अघि हामीले जोड्दै आएको थियौँ, स्कुलिङ व्यवस्थित हुनु पऱ्यो क्या। हाम्रो चाहिँ केही कुराको पनि स्कुलिङ प्रपर भएर गएन सुशलजी। अनि तपाईँ हामी नै सम्झिनु न, स्कुल जानु नपरे हुन्थ्यो जस्तो वातावरणबाट हामी हुर्क्यौँ होइन। स्कुल त जाउँ जाउँ लाग्नुपर्ने वातावरण हुनुपर्ने नि त हो, त्यो कहिले बन्छ हाम्रोमा? अनि पढ्नुपर्छ है भन्ने कुराको मोटिभेसन कहिले मिल्छ हामीलाई? हामी एकदमै छुट्टै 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 नै गएको छौँ क्या सबै कुराबाट। अनि एकदमै चलेकै लेखकका किताब पनि त्यस्तो धेरै बिक्री भएको महसुस भएन गएको वर्ष होइन। अनि सबैजना नै फ्रस्ट्रेट हुनुहुन्छ। सो किताबको बिजनेसको माहौल चाहिँ अलि धराशायी नै रहेछ। भनेको पढ्ने जमातहरू छुटेको, छुट्दै गएको। अब यो भनिरहँदाखेरि फेरि बढ्दै गएको पनि छ क्या। नयाँ मान्छेहरू पढ्ने सर्कलमा आएर सञ्जालहरू बनाएर साथीहरू चाहिँ चौतारी जस्तो बनाएर किताबहरूमाथि डिस्कसन पनि गर्नुहुन्छ, त्यो सञ्जाल पनि बढ्दैछ। तर के हो त भन्दा हिजोको दिनमा जसरी किताबहरू पढिन्थ्यो त्यो चाहिँ अहिले आएर हामीसँग चाहिँ डिजिटल मिडियामा छ्याप छ्याप्ती त्यसैमा मात्रै रमाउने भयौँ क्या हामी।
पढ्ने भन्दा नि अहिले हेर्नेतिर बढी फोकस, कथा समेत पनि अरूले वाचन गरेपछि मात्रै सुन्ने र हेर्न मात्रै रहर गरिरहेछ पाठकहरूले पनि।
अब यसले चाहिँ तपाईँको के गर्दो रहेछ भने बच्चा बच्चीको, अहिले मैले छोरी हुर्काउँदै गर्दा अनुभूति गरेको कुरा, हेर्ने माध्यमबाट दिन थाल्यौँ भने उनीहरूको कल्पनाशीलता हराउँदै जाने रहेछ होइन। हिजो हामीलाई चाहिँ एउटा घना जङ्गल छ, एउटा भालु आउँदैछ भनेर कथा सुनायो भने हामी आफूले इमेजिन गरेर त्यो जङ्गल बनाउँथ्यौँ, भालुको पिक्चर बनाउँथ्यौँ। अहिले बच्चाहरूलाई भन्नुभयो भने जङ्गल, ऊ आफू कन्फ्युज हुन्छ, उसलाई देखाइदियो भने ए जङ्गल छ, भालु आउँदैछ भनेर हेर्नेमा पुगिसकेछ क्या। सो उसको कल्पनाशीलता पनि हराउँदै गएको हो। सो हामीले पढाउने र पढ्ने कल्चरको डेभलप गर्नुपर्छ होला यो डिजिटल माध्यमभन्दा अलिक पर गएर भन्ने जस्तो पनि लाग्न थालेको छ। अनि अहिले त अब हेर्नु न सबै कुराहरू हराउँदै गयो नि। हिजो हामी चौरीमा गएर उफ्रेर खेल्थ्यौँ, अहिले मोबाइलमै खेल्छ बच्चाहरू। स्कुलमा जति उफार्न सक्नुहुन्छ त्यति नै मात्रै हो होइन। म अनि डर लाग्छ क्या, मैले त ट्रस्ट गरेर स्कुलमा पठाएको छु, स्कुलले जति उसलाई फिजिकल्ली एक्टिभ गरायो त्यति नै मात्रै हो। घर आइसकेपछि त ऊ त डिजिटल्ली एक्टिभ हुन्छ होइन, किनभने मसँग स्पेस पनि कम छ काठमाडौँमा त होइन। त्यो बन्द चार कोठाभित्र कति उफ्रियोस्, कहाँ जाओस्, मोनोटोनस पनि हुँदो हो बच्चालाई। सो हामीले दिने वातावरणको कुराले पनि असर गरेको छ, त्यसले चाहिँ हाम्रो सबै क्षेत्रलाई असर गरिरहेको छ, सँगसँगै साहित्यलाई पनि भन्ने लाग्छ।
अब चलचित्रको कुरा फेरि अलिकति गरौँ। चलचित्र चाहिँ हामीमा चाहिँ कन्टेन्टको अभाव हो कि दाइ अन्तर्राष्ट्रियकरण गर्नको लागि, कि बजेटको अभाव हो खास?
सबैभन्दा त बजेटकै अभाव हो। बजेटको अभाव हुनुको पछाडि हाम्रो व्यापारीकरणको अभाव हो। हामीले बिजनेस बढाउनेतिर ध्यानै दिएनछौँ सुशलजी होइन। हामी सिनेमा बनाउनलाई कन्टेन्ट त हामीसँग जति कन्टेन्ट कहाँ अरूसँग छ र होइन। अघि के अरे मैले इक्जाम्पल दिन्छु क्या, अहिले कान्तारा हेर्नुभयो होइन, कान्तारा साउथ इन्डियन फिल्म बडो प्रभाव पार्यो, नेपालबाट पनि थुप्रो पैसा लगो त्यसले होइन। कान्तारा जस्तो कन्सेप्ट त हाम्रो हरेक इथनिसिटीसँग एउटा छ क्या, एउटा होइन पाँचवटा होला क्या, किनभने हामी प्रकृतिको पूजा गर्ने मान्छे हौँ होइन। अनि त्यो खालको कन्सेप्ट त कति छ हामीसँग। अनि आफूभित्रका अरू सांस्कृतिक विविधता आयामका कुराहरू त कति छन् हामीसँग। हामीसँग कन्टेन्टको अभाव छैन, हामीसँग आर्थिक अभाव छ। आर्थिक अभाव किन छ भन्दा हामीले हाम्रो व्यापारलाई बढाउनेतिर सोचेकै छैनौँ, हामी रमाई मात्रै राखेका छौँ होइन। हाम्रै नेपाली सिनेमाको मार्केट हामीले बढाउने हो भनेदेखि अहिले अब अन्तर्राष्ट्रिय स्तरमा हामी चाहिँ रिलिज गर्छौँ भन्छौँ, हेर्छ कसले त? हेर्ने त फेरि पनि नेपाली भाषीले नै हो नि त, नेपाली दर्शकले नै हो। अस्ट्रेलियामा रिलिज गरे पनि त्यहाँ पढ्न जाने विद्यार्थीहरूको झुन्डले अथवा त्यहाँ काम गरिराखेको नेपाली झुन्डले हेर्ने हो,
हामीलाई चाहिरहेको त छ विदेशीले नै हेरोस्,
अरूले पनि हेर्नु पर्यो। अनि हामीले त ठुलो व्यापार त भारतमा मिस गरिरहेछौँ। भारतमा त 20 लाखको हाराहारीमा नेपाली भाषीहरू होला, हाम्रै मान्छे छन्, नेपाली भाषी नै छन् होइन।
हाम्रै मान्छे छन्।
2 लाखले हेऱ्यो भने सुपर डुपर हिट हुन्छ क्या सिनेमा। त्यो ठुलो बजार हामीले मिस गरिरहेका छौँ। कसैले पनि भारतमा रिलिजको, भारतमा चाहिँ व्यापार बढाउने हिसाबले पहल गरेको देखिएन। अनि त्यो चाहिँ अब हामी त कलाकार मात्रै भयौँ क्या। सो इन्भेस्टरहरूले अथवा चलचित्र चिन्तकहरूको चासोको विषय हुनु पऱ्यो नि त। अघि हामीले कुरा गर्दै थियौँ विकास बोर्डको। विकास बोर्डको काम के हो? यही कुराहरू डेभलप गराउनलाई, यही कुराहरू व्यवस्थित गर्नलाई लागि पर्नुपर्ने होइन? राज्यले एउटा पोलिसी बनाएर ठेल्यो भने हुँदो रहेछ त। विकास बोर्ड त्यो निकाय हो जसले चाहिँ राज्यलाई यस्तो यस्तो प्रस्ताव गर्छु है म भनेर प्रस्तावना त ठेल्न सक्थ्यो नि त। कसैले चासो दिएको छैन। सो पहिला व्यापार बढ्नु पऱ्यो। व्यापार बढिसके पछाडि पैसा जेनेरेट हुन्छ। पैसा जेनेरेट भइसकेपछि त आफूले मन लागेको काम गर्न पाइयो नि त। इन्डियाको चाहिँ व्यापार ठुलो छ हेर्नु, त्यो भएर त्यहाँ आर्ट हब सेन्ट्रेड सिनेमाहरू पनि बनिरहेका छन्, एकदमै फ्यान्सी उडवा सिनेमाहरू पनि बनिरहेका छन् होइन। र दुइटैले लगानी उठाउँछन् क्या फेरि त्यहाँ चाहिँ। हाम्रोमा चाहिँ आर्ट सिनेमा बनायो भने त्यो ध्वस्त डुबेरै जान्छ, अलिकति कमर्सियल सिनेमा बनायो भने त्यसले सेटिस्फाई बिजनेस गर्ला, तर त्यो बिजनेसको दायरा पनि त साँघुरो छ नि त। यति मात्रै दर्शकले हेरेर त त्यही हो। फेरि पनि चाहिँ 17 करोड 25 करोडभन्दा माथिको बिजनेस हामीले देख्दै देखेनौँ क्या होइन। जारीले 17 करोड कमायो भनेका छौँ, छक्का पन्जाले 25 करोड कमायो भनेका छौँ, त्योभन्दा माथि जाने बिजनेस त हामीले हेर्नै छोड्यो नि, त्यतिमा मात्रै रमाइरहेका छौँ क्या।
त्यसमा मात्रै रमाइरहेछ,
अनि बाहिर जाँदा पनि बाहिरको दर्शकहरू केन्द्रित गरेर हाम्रो कन्टेन्ट यस्तो है भनेर उनीहरूलाई बुझाउने हिसाबले प्रभाव पार्ने, उनीहरूलाई पनि प्रभाव पार्ने हिसाबले हामीले सोच्दै सोचेनौँ। हामीले कहिले खोइ त कुन चाहिँ मेकर आउनुभयो जसले चाहिँ मेरो सिनेमा नेटफ्लिक्सलाई अप्रोच हुने गरी अथवा त्यो क्याटेगोराइज पुरा गरेर म बनाउँछु भनेर कुन चाहिँ मेकर आउनुभयो र कोही पनि आउनु भएको गरिरहेछन् नि, हाम्रोमा त छैन।
अरू देशले त गरिरहेछ है।
अनि एउटा सिनेमा त्यहाँ पुर्याउन सकियो भने त्यसले बाटो खोल्छ क्या फेरि।
अहिलेको लागि भने हामीले बाटो खोल्ने काम मात्रै गर्न सक्नु पनि धेरै ठुलो।
धेरै ठुलो कुरो हो।
हजुर,
जस्तो अस्ति हामीले गरेको सिनेमा थियो नि रातो सुटकेस भन्ने आयो होइन। रातो सुटकेस चाहिँ तपाईँको एचबिओले किन्यो। अब त्यो एउटा डायस्पोरा चाहिँ खुलेको हो क्या। भोलि त्यस्तै खालको कन्टेन्ट त्यही खालको एप्रोचिङमा पुग्यो भने किन्न त सक्ने रहेछ नि त, अथवा लिइदिन हाम्रो लगानी सुरक्षित गरिदिने त अर्को निकाय पनि रहेछ नि त। तर के थियो त भन्दा त्यो चाहिँ भेनिस पुग्नु, भेनिसमा उसले चाहिँ टाइटल जित्नु थियो त्यो एचबिओले किन्नुको रिजन चाहिँ होइन। तर सबैले त्यहाँसम्म जाने बाटो त देखाएको हो नि त। तर त्यो पनि हामीले चाहिँ नि गर्न चाहँदैनौँ, किनभने यहाँ त फिल्म चल्दा पनि चलेन होइन, चले पनि त्यो फिल्मले गाली खायो। हेर्नु, मै हो खेलेको, मैले डिरेक्टरलाई लिएर केएल टावरमा पुग्दाखेरि अडियन्सले हप्काउनु भयो, है जम्मा 4 जनाले फिल्म सिधाइदिने तपाईँहरू के सिनेमा हो यो भन्नुभयो।
किन दाइ?
उहाँहरूले त्यसको गहिराई विश्लेषण हामीले दर्शकलाई पनि तयार पारेका छैनौँ
जब कि विश्व एउटा चलचित्रको नाम चाहिँ मैले बिर्सेँ दाइ, विदेशी चलचित्र नै हो, एकजना पात्र मात्रै रहेछ त्यो, नबोलिकन दाइ चलचित्र 2-3 घन्टाको चलचित्र, त्यस्तो धरी चलचित्रलाई पनि बुझ्ने दर्शकले त एप्रिसिएट गरेकै छ कि विदेशतिर चाहिँ। हामीमा चाहिँ खै अलिकति दर्शक पनि एउटा विशेष सामान्य दर्शक र होइन एउटा विशेष दर्शक भन्ने हुन्छ क्या अरे कि त्यो वैचारिक लेभल पनि त चाहियो नि दर्शकमा। वैचारिक लेभल भएको दिमाग भएको दर्शक चाहिँ अलिक कम भयो कि न?
होइन। हामीले त्यही हो, त्यो चाहिँ कमी त कमी नै भएको सोसलजी। तर के त भन्दा हामीले चासो नदिएको पनि हो नि त। हामीले कहिले सिनेमाहरू चाहिँ यसरी पनि बनाएका छन् है अन्तर्राष्ट्रिय जगतमा, यस्ता खालका सिनेमाहरू पनि निर्माण गर्न सक्छौँ, यसरी पनि हाम्रा कथा भन्न सक्छौँ भनेर दर्शकलाई कहिले बुझायौँ र? कहिल्यै बुझाएनौँ नि त। हामीले त हाहा हो कपी पेस्ट सिनेमाहरू नै देखाएर अल्मलाइराख्यौँ नि त दर्शकलाई। सो उहाँहरूको बानी त त्यसैमा परिरहेको छ होइन। अनि रातो सुटकेस एकदमै क्रिटिकल्ली एप्रिसिएट भयो त यहाँ पनि, जतिले हेर्नुभयो सबै साथीहरूले चाहिँ वाह ल कस्तो गजब सिनेमा भनेर लेख्नु पनि भयो, तारिफ पनि गर्नुभयो। तर त्यो झुन्ड त सानो छ होइन। त्यो झुन्ड लिट्रेचरमा पनि त्यही झुन्ड आउँछ, थिएटरमा पनि त्यही झुन्ड आउँछ, सिनेमामा पनि त्यही झुन्ड आउँछ, यत्रो यत्रो झुन्ड छ,
त्यति झुन्डले त फेरि व्यवसायलाई पुग्दैन, प्रोड्युसरले फेरि त्यही लेभलको अर्को निकाल्न त फेरि उसलाई मन हुँदैन।
हुँदैन।
अनि सो हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो स्कुलिङलाई नै व्यवस्थित गर्नुपऱ्यो। यसरी पनि बन्छन् सिनेमाहरू, यसरी पनि हाम्रो कथा भन्न सक्छौँ भनेर सबै कुराहरू चाहिँ हाम्रो स्कुलिङमै गएर जोडिन्छ है। सो हामीले चाहिँ स्कुलिङलाई नै व्यवस्थित गर्नुपर्छ, हरेक सेक्टरको स्कुलिङ।
तर कमसेकम तपाईँहरू जस्तोबाट चाहिँ आइरहेको छ, यो चाहिँ खुसी लाग्छ मलाई, किनकि कालो पोथी पनि तपाईँ त्यसमा आबद्ध हुनुहुन्छ, the red suitcase तपाईँले भर्खरै कुरा गर्नुभयो, अरू त्यस्तै हाम्रो तपाईँको अलि आर्टिस्टिक टाइपको मुभी एउटा थियो नि तपाईँले गर्नुभएको त्यो।
जस्तो अस्ति हाम्रो उसको सुजितजीको सिनेमा छ ऐना झ्यालको पुतली भन्ने होइन, अल्टर सिनेमा बनाएको हो नि त त्यो पनि।
रेड सुटकेस जस्तो फिल्मलाई चाहिँ फेरि क्युएफएक्सले पनि मान्यता नदिएको भन्ने पनि आयो दाइ बजारमा। किन यो आर्ट खालको फिल्मलाई चाहिँ बहिष्कार बाइस गरिन्छ? मलाई चाहिँ फेरि खास त्यस्तै खालको फिल्म मनपर्छ क्या दाइ मलाई चाहिँ।
हामी त्यही भनेको हाम्रो जमात एकदमै साँघुरो भयो। हामीले अलिकति फरक स्कुलिङ भेट्टाएकोहरूले एप्रिसिएट गर्छौँ, मन पराउँछौँ, त्यो खालको धार मनपर्छ भन्छौँ। तर हाम्रो हुर्काई, हाम्रो स्कुलिङले त्यो कुराहरू कहिल्यै सिकाएन हामीलाई। हामीले पनि आफ्नै बलबुताले त्यो ज्ञान हासिल गरेको हो होइन। हामीलाई त कसैले उ गरेको होइन नि त, ए सुशल ल यस्तो खालको पढ, यस्तो गर भनेर तपाईँलाई पनि गाइड कसैले गरेको होइन, मलाई पनि कसैले होइन। सो हामी स्वतःस्फूर्त मात्रै सानो झुन्ड भयौँ क्या। सो यसलाई चाहिँ व्यवस्थित गरेर लाने हो भने भोलिका दिनमा हुन्छ भन्ने हो। अब क्युएफएक्सले बहिष्कार गर्नु, उसले बहिष्कार गर्नुको पछाडि चाहिँ उनीहरूको बिजनेसको पाटो जोडिएर आउँछ, किनभने त्यो सिनेमा लगाएर पनि उसलाई चार पैसा फाइदा हुने
सबैको आफ्नो बाध्यता चाहिँ रहेछ।
बाध्यता थियो। अनि तर केमा हामी एकदमै खुसी थियौँ भने सिनेमामा जति लगानी भएको थियो त्यति चाहिँ एचबिओले किनेर फिर्ता गरिदिइसकेको भएको भएर हामी एकदमै सन्तुष्ट हुने ठाउँमा चाहिँ थियौँ। अनि मेरो चाहिँ चासो के थियो भने हामी लगानीका हिसाबले सुरक्षित भइसकेका छौँ भने यसलाई देखाउनु चाहिँ धेरै ठाउँमा पर्छ भनेर लागेको थियो। तर अब के भयो त भन्दा यसको डिजिटल राइट्स त एचबिओसँग पुग्यो। अब उसलाई मन लागेको दिन मात्रै त्यो सिनेमा डिजिटल प्लेटफर्ममा आउँछ क्या होइन। अनि फेरि पनि के भयो त भन्दा हामी हेर्नलाई भोक जगाउने कुराबाट पनि चुकिहाल्दो रहेछौँ क्या। त्यो कुरा चाहिँ हाम्रो प्लेटफर्म थियो भनेदेखि अथवा हाम्रो प्लेटफर्मबाट आउँथ्यो भनेदेखि चाहिँ अलि छिटो मान्छेहरूले हेर्न पाउँथ्यो र अलि छिटो बहस हुन सक्थ्यो कि भन्ने चाहिँ लाग्छ।
फेरि चलचित्रको सफलता चाहिँ व्यावसायिक फाइदा मात्रै होइन जस्तो पनि लाग्छ मलाई चाहिँ। जतिजनाले हेरे त्यतिले चाहिँ होइन राम्रो छ भनेर तारिफ गरिदियो भने त्योभन्दा ठुलो सफलता त अरू के होला र होइन?
त्यो पनि हो, सँगसँगै व्यावसायिक सफलताले पनि माइने राख्छ। जस्तो मिनजीलाई हिजो कालो पोथी त्यति एप्रिसिएट नभइदिएको थियो भनेदेखि अहिले साम्बाला गर्नलाई आर्थिक कुरा जुटाउनलाई गाह्रो पर्थ्यो होइन। अब फिडेलजीलाई रातो सुटकेसले यति एप्रिसिएट नपाएको भए उहाँलाई चाहिँ अर्को सिनेमा गर्नलाई गाह्रो पर्थ्यो। अहिले पनि मैले फिडेल अब नेक्स्ट प्रोजेक्ट गरौँ त भन्दाखेरि उहाँ तर्सिनु भएको छ क्या, किनभने यसको रिभ्यू त हाम्रो आम दर्शकले त राम्रो भनिदिनु भएन होइन।
नेपालमा मात्रै हो दाइ अलिक गाह्रो भएको चाहिँ, किनकि कलात्मक चलचित्रलाई बुझ्न सक्ने दर्शक अलिक कमी नै भएर मात्रै हो दाइ, नत्र बाहिर अरू देशहरू फेस्टिभलमा लान त एकदम यस्तो चलचित्रहरू त लायकको हो नि।
अनि तपाईँले भने जस्तै हामीलाई पनि इन्भल्भ हुन चाहिँ यस्तै प्रोजेक्टहरूमा मनपर्छ। अनि म चाहिँ एज अ कास्टिङ डिरेक्टरै काम गरेको सिनेमा भयो दुइटै होइन। अनि कालो पोथीको पनि एक्टिङ कोच भएर म 5 महिना मुगु बसेर काम गरेर कास्ट, अनि सो रातो सुटकेसको पनि म आफै नै छु, कास्टिङ पनि मैले गरे हो।
लुटको पनि कास्टिङ डिरेक्टर हुनुहुन्थ्यो नि त तपाईँ। कास्टिङ डिरेक्टरको चाहिँ काम के हुन्छ दाइ? खास पात्रहरू चुज गर्ने मात्रै हो कि अझ त्योभन्दा डिपली केही हुन्छ दाइ?
तौर तरिकामा भर पर्छ भनेको डिरेक्टरले तपाईँबाट कति काम आश गरेको, कास्ट मात्रै गर भनेर कास्टिङ डिरेक्टर बनाएको हो भने तपाईँले कास्ट मात्रै गरिदिए पुग्यो। तर नर्मल्ली मैले आफूले कास्ट गरेको सिनेमाहरूमा चाहिँ म वर्कसप पनि कन्डक्ट गरिदिन्छु। अनि त्यो वर्कसपमा चाहिँ डिरेक्टरको थट्स, एक्टरहरूको थट्स, अनि त्यो स्क्रिन प्लेलाई चाहिँ अझ सुन्दर बनाउने कुराहरू कसरी गर्न सकिन्छ त्यो सबै केलाउने काम चाहिँ कास्टिङ डिरेक्टरकै थाप्लोमा आउँछ जस्तो लाग्छ। अनि कास्टिङ डिरेक्टर चाहिँ कास्ट गर्नलाई मात्रै अथवा क्राउड ल्याउनलाई मात्रै होइन, त्यो चाहिँ ओभरअल सिनेमाको वर्कसप हेर्नलाई पनि ऊ तयार हुनुपर्छ भन्ने हिसाबले लिन्छु मैले चाहिँ। अहिलेसम्म आफूले गरेको सिनेमाहरूमा चाहिँ मैले त्यसरी नै जिम्मा लिएको छु। त्यो चाहिँ एज अ एडी जस्तो हो, असिस्टेन्ट डिरेक्टर जस्तो काम हुन्छ उसको।
कास्टिङ डिरेक्टर त धेरै इम्पोर्टेन्ट जस्तो मलाई अहिले तपाईँले भनिरहँदा फिल भयो दाइ। किन भन्दाखेरि एउटा सही कथाको लागि सही पात्र चुज गरिदिनु भनेको त धेरै राम्रो चुनौतीको कुरा पनि हो नि।
एकदमै एकदमै, त्यो चाहिँ कस्तो भयङ्करै।
इम्पोर्टेन्ट रहेछ नि त कास्टिङ डिरेक्टर। हजुर,
जस्तो त्यो कालो पोथीकै इक्जाम्पल दिउँ, मिन्जीहरू मभन्दा 3 महिना अगाडि मुगु पुगेर काम गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ यहाँ त्यो हेडा ग्याब्लर भन्ने नाटक शिल्पीमा मैले मेरो गुरुकुल भत्किसके पछाडि चाहिँ साथीहरूले मलाई घचघच्याएर तिमी डिरेक्सन गर भनेर म डिरेक्सनमा हाम फालेको नाटक थियो त्यो। अनि त्यो नाटक सकाएर भनेको सुरु गरेर म अनि मुगु जान पाएको थिएँ। म त्यहाँ पुगुन्जेलसम्म त्यो दुईवटा बच्चाहरू छानिएको थिएन क्या। अनि मैले के गरेँ भने पहिलो च्यालेन्ज त मलाई अब त्यो बच्चा छान्नै भयो। अनि जति पनि इन्ट्रेस्टेड बच्चाहरू छ वरिपरिबाट सबैलाई यो 2 दिन बोलाऊ भनेर 2 दिन त्यहाँको कलेजमा बोलाएँ। रारा क्याम्पस भन्ने छ त्यो नाउरामा। अनि रारा क्याम्पसमा चाहिँ त्यहाँ मैले 2 दिन बच्चाहरूसँग वर्कसप खेलेर मात्रै बिताएँ। अनि खेलेर बिताएको बच्चाहरूबाट 30जना मैले लगभग 200 बच्चाहरूबाट 30जना बच्चा फिल्टर गरेर झिकेँ। अनि त्यो 30जना बच्चाहरूबाट पनि मलाई 2जना छान्नुपर्ने थियो। अनि मैले तेस्रो दिन यो र यो बच्चा कास्ट गरेँ मेरो तर्फबाट भनेको मिन्जी छक्क पर्नुभयो, मैले यही नै गर्न नसकेको थियो यत्रो 3 महिनासम्म, तपाईँले कति इजिली गरिदिनु भयो भन्नुभयो। त्यस पछाडि त्यो बच्चाहरूलाई लिएर अनि गाउँको मान्छेहरू अरू लिनुपर्ने थियो, बुढाबुढीहरू, उहाँहरूसँग वर्कसप गर्दै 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 गर्न सक्ने, हामीले भनेको कुरालाई गरिदिन सक्ने बनाउनु थियो च्यालेन्जिङ, त्यो बनाएर काम गरेको। अनि कति चाहिँ कस्तो हुन्छ भने र मान्छेहरूसँग जस्तो गाउँको मान्छेहरूसँग काम गर्दाखेरि चाहिँ वर्कसपमा राम्रो गरिदिनुहुन्छ, अनि क्यामेरा तेर्स्याएर गराइसकेपछि त्यो फेरि बिगारिदिने चान्सेस पनि हुन्छ।
क्यामेरातिर हेर्तिर नि होला,
त्यो पनि हो। अनि अब चाहिँ खित्तै छ भनेपछि धेर गर्न मन लाग्ने हुन्छ नि मान्छेहरूलाई, अनि त्यो डेभलप हुँदै गएको पनि हुँदो रहेछ। अनि त्यो भएर कास्टिङ डिरेक्टरले अथवा कास्टिङ डिरेक्टरले भनौँ न, वर्कसप चलाउने मान्छेले उसले चाहिँ सेट पनि छोड्न नमिल्दो रहेछ भन्ने इक्जाम्पल चाहिँ कालो पोथीले पनि दिएको छ क्या हामीलाई। सेटमा पनि क्यामेरा पछाडि आफू बसिरहनु पऱ्यो। अनि तपाईँले अस्ति हामीले गर्दाखेरि त यसरी गर्नुभएको थियो नि, त्यो चाहिँ मिठो छ नि भनेर उनीहरूलाई कन्भिन्स गर्न सक्नु पऱ्यो।
भित्री कुरा त कास्टिङ डिरेक्टरलाई थाहा हुन्छ नि त। पात्र मात्रै चुज गरेर ऊ हिँड्यो भने त चलचित्र झन् फितलो हुने सम्भावना रहेछ।
हजुर। सो कास्टिङ डिरेक्टर चाहिँ एज अ असिस्टेन्ट डिरेक्टर जस्तो हो र ऊ चाहिँ थ्रु आउट बस्नुपर्छ, हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
बाल कलाकारहरूकै अभिनयको कुरा गरिरहँदा मनसरामा तान्छु है, हाम्रो उहाँको रियल नाम के राई, नेना हाङराङ, आहा कति राम्रो अभिनय गरेको छ क्या दाइ है। ऊ बाबु सानो सानो टेकहरू त भनौँ न, केही सेकेन्डको टेकहरू त गर्न सक्छ बच्चाले होइन, तर अलि लामो लामो टेक पनि छ नि त त्यो चलचित्रमा। तर क्यामेरामा त्यहाँ त थुप्रै बिहाइन्ड the camera त थुप्रै मान्छेहरू हुन्छ नि त, क्यामेरामा हेर्ला भन्ने डर पनि हुन्छ, तर त्यस्तो केही फल्ट देखिँदैन कि त्यो बाबुकोमा चाहिँ। कसरी त्यो बाबुमा त्यो खुबी आयो कि कति सिकेको भन्ने कलाकारहरूको भन्दा बाल कलाकारहरूको अभिनय पछिल्लो समय राम्रो देखिरहेछ दाइ चलचित्रमा।
बच्चाहरूसँग काम गराउनलाई चाहिँ उनीहरूको आफ्नो भइदिनुपर्छ। हामी ठुलो मान्छेहरूले उसले चाहिँ पत्याउनु पऱ्यो कि यो मेरो पारिवारिक मान्छे हो भनेर। सो नेनाहाङको हकमा चाहिँ हामीले त्यो बनाउन पायौँ, किनभने उसलाई हामीले लगभग 2 महिना उसको स्कुल छुटाइदियौँ होइन। त्यसमा चाहिँ हामीले एक्सक्युज पनि माग्नुपर्छ, तर धेरै कुरा उसलाई सिकाएर पनि पठाएका छौँ, स्कुलले दिन नसक्ने कुराहरू।
तपाईँले त चलचित्रमै होमवर्क सिकाइदिनु भएको छ त।
त्यो हिसाबले हामीले सबल पनि मान्नुपर्छ। अनि
कसरी गरिदो रहेछ बाबुले चाहिँ, कति बाबुको चाहिँ खुबी नै रहेछ एउटा, के भन्छ प्राकृतिक रूपमा नै ट्यालेन्ट।
ऊ चाहिँ अगाडि पनि हाम्रो भूपेन्द्र तुम्बाहाम्फे भन्ने हाम्रो BTS खिच्ने साथी अनि उपेन्द्र दाईसँग पनि एउटा भिडियोमा काम गरिसकेको बाबु थियो। अनि उसलाई चाहिँ लजाउँदै लजाउँदै भए पनि यसो गर भनौँ भने गरिदिन चाहिँ सक्थ्यो, तर हामीले गरेको चाहिँ उसलाई यति मात्रै हो, उसलाई आफ्नोपन दिलाएको मात्रै हो। नेनाहाङ चाहिँ हाम्रै बच्चा हो, मेरै छोरो हो, ऊ हो भन्ने अनुभूति उसलाई हामीले दिलाउन थालिसकेपछि चाहिँ उसले आफ्नो प्यारेन्ट्सलाई बोल्दै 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 गएर हामीसँग इन्भल्भ हुन थाल्यो होइन। मिरुनासँग त एकदमै अब मिरुनाले भन्नु पनि हुन्छ, मलाई चाहिँ आमा नभइकन आमाको अनुभूति गराइदियो भनेर पनि भन्नुहुन्छ होइन। अनि एकदमै उसलाई कम्फर्ट जोन बनायौँ सुरुमा। अनि कम्फर्ट जोन बनाइसकेपछि चाहिँ उसले भ्याउ पाउनै छोड्यो, कतिखेर यिनीहरूले खिचिरहेछन्, कतिखेर चाहिँ खिचेको छैनन् भन्ने कुराको भ्याउ पाउनै छोड्यो। अनि कतिपय ठाउँमा खिचेको छ भन्ने थाहा पायो भने उसले एक्जाजरेट गरेर बिगारिदिन पनि थाल्यो। अनि त्यो ठाउँहरूमा चाहिँ हामी खिचेको छैनौँ होइन, रिहर्सल मात्रै गरौँ भनेर पनि बनायौँ उसलाई नेचुरल्ली ल्याउनलाई चाहिँ। अनि तर ऊ चाहिँ सर्टेन कुरा चाहिँ उसको बाई बर्थ नै छ नेनाङको चाहिँ, तर सर्टेन कुरामा उसलाई गाइडेन्स चाहिने ठाउँमा चाहिँ हामीले आफ्नो बनेर उसलाई ट्रिट गरेको पनि छौँ। सो बच्चासँगको काम निकाल्नलाई सबैभन्दा सजिलो चाहिँ तपाईँमाथि उसको विश्वास हुनुपऱ्यो अथवा उसको विश्वास तपाईँले जितिसक्नु पऱ्यो।
बच्चा जस्तै भइदिनु पर्यो।
उसको विश्वास जित्नु, उसलाई उसले तपाईँलाई खोज्ने बनाउनु पऱ्यो क्या। बाजे कहाँ गयो आज भनेर खोज्ने भएको थियो र त्यति सजिलो भएको थियो, अथवा आमो कहाँ गयो भनेर उसले सेटमा आइसकेपछि पहिलो खोज्ने मान्छेहरू भएको थियो र सहज भएको थियो। सो त्यो सहज इन्भाइरोमेन्ट चाहिँ, सहज फ्यामिली वातावरण चाहिँ बनाइदियो भने अनि लाए हराएको काम त गर्छ। किनभने घरमा बच्चाहरूले गर्छ नि त, बा आमासँग त यसो गर त बाबु, यसो गर त नानी भनाउने गर्छ। त्यो इन्भाइरोमेन्ट उसलाई सेटमा पनि दिनु पऱ्यो।
पृष्ठभूमिमा तपाईँहरूले त्यो गर्नुभएको रहेछ र त चलचित्र हामीलाई हेरिरहँदा तान्छो नै मिरुनाको आमा हो जस्तो लाग्ने होइन, तपाईँकै छिमेकी अब तपाईँ एउटा बुवा बन्न चाहेको छ तान्छोको होइन, साँच्चीकै तपाईँहरूको सामिप्यता चाहिँ त्यो हो कि भन्ने देखिन्छ कि चलचित्रमा चाहिँ।
Thank you, त्यो त सबल पाटो हो सुशलजी होइन, हामीले सकेछौँ त्यसो भए भन्नु पऱ्यो।
जाँदा जाँदै हजुरलाई म एउटा कुरा सोध्न मन लाग्यो दाइ, हामी अन्त्यमा पनि छौँ। रङ्गकर्मीहरू चाहिँ मलाई साह्रै मनपर्छ, किन भन्दा रङ्गकर्मीहरू एकदम शालीन साधारण हुन्छन् के दाइ यो होइन। अब रङ्गकर्मीहरूको चाहिँ तपाईँहरूको जति पनि देख्छु म, दया दाई, विपिन कार्की, सौगात दाई, हजुर, खगेन्द्र लामिछानेहरू, उहाँहरू तपाईँहरूले कहिले पनि एकअर्कालाई कम्पिटिटरको रूपमै लिनुहुन्न क्या। दया दाईको फिल्म छ भने त्यहाँ तपाईँ गएर खेलिदिनुहुन्छ सानै रोल भए पनि, खगेन्द्र दाईको फिल्म छ भने त्यहाँ पनि तपाईँ गएर खेलिदिनुहुन्छ, अथवा तपाईँको चलचित्र छ भने दया दाई आइदिनुहुन्छ सानै रोलको लागि भए पनि। त्यस्तो तपाईँहरूमा कुनै प्रतिस्पर्धा पनि देखिँदैन, कुनै इगो पनि देखिँदैन, घमण्ड पनि देखिँदैन, साधारण भएर हिँड्नुहुन्छ, शालीन हुनुहुन्छ। यो कसरी हुन्छ दाइ? यो त धेरै गाह्रो चिज हो नि यसरी।
मैले चाहिँ कसरी लिने गरेको छु भने जतिखेर दुःख थियो त्यतिखेर सँगै थियौँ। अनि यदि मान्छेलाई शालीन बनाउनु छ भने उसलाई दुःख बुझाउनुपर्छ, दुःख चिनाउनुपर्छ भन्ने लाग्न थालेको छ। म अहिले यसो बेला बेला पारिवारिक उसमा म भन्छु क्या, बच्चालाई दुःख चाहिँ चिनाउन जरुरी छ मैले, अथवा दुःख चिनाउन सकेँ भने यो मान्छे हुन्छ भनेर भन्छु क्या। त्यो चाहिँ मलाई त्यस्तै नै लाग्छ। जो मान्छेले पीडा भोगेर आएको छ अथवा दुःख देखेर आएको छ, दुःखसँग हुर्किएको छ, ऊ असल मान्छे हुनलाई बेर लाग्दैन होइन। अनि असल भइसकेपछि त सबै कुरा असलै हुँदै जान्छ। सो रङ्गकर्मीहरूको हकमा चाहिँ हाम्रो स्कुलिङमै दुःख चाहिँ चिनाउने है भन्ने मूलभूत शर्त हुन्छ। अनि जसले दुःखलाई चिन्छ उसले अरूको भावनालाई सजिलैसँग सम्प्रेषित गर्न र लिन पनि सक्छ भन्ने पनि अर्को कुरा हो। अनि हामी चाहिँ त्यो दुःख चिनेर अथवा दुःख चिनाइएर हुर्किएको पुस्ताहरू पऱ्यौँ र एक बेला त अब सँगसँगै बसोबास भएको मान्छेहरू पऱ्यौँ। अनि त्यो भएर पनि एकअर्काप्रति त्यो ईर्ष्या हुन्छ, तर उत्कृष्ट कामको ईर्ष्या हुन्छ, वा कस्तो दामी गर्यो मोराले भने जस्तो त्यो लेभलको ईर्ष्या चाहिँ हुन्छ। तर कामप्रतिको डाहा, कामप्रतिको इगो चाहिँ कहिले पनि हुँदैन, किनभने हामी त्यसरी नै हुर्केर आएको छौँ। अनि साँच्चै दुःख नबुझिकन असल एक्टर हुन पनि सकिँदैन भन्ने लाग्छ मलाई। असल एक्टर भनेको चाहिँ असल ह्युमन पनि हो। असल ह्युमन हुनलाई अरूका पीडा पनि आफूले अनुभूत गर्न सक्नुपर्छ, अनि मात्रै असल मान्छे होइन्छ भन्ने लाग्छ। सो हामी चाहिँ त्यो असल मान्छे हुनलाई बल गरिराखेको मान्छेहरू हौँ। सो हामी अरूका दुःख पीडालाई सजिलैसँग अनुभूत गर्न अथवा दुःख साट्नलाई तयार हुन्छौँ। त्यो भएर यो इन्भाइरोमेन्ट छ भन्ने लाग्छ। अनि रङ्गकर्मी तपाईँलाई मन पर्नुको रिजन पनि त्यति नै हो जस्तो लाग्छ। उनीहरू हामीले त मैले त अहिले पछिल्लोचोटि अझ के भन्ने गरेको छु भने स्कुलिङमा जाँदाखेरि अथवा रङ्गकर्मीहरूलाई यसो प्रशिक्षण दिँदाखेरि कामलाई सानो र ठुलो गर्नु भएन, तपाईँहरूले काम चाहिँ सिक्नुहोस् होइन। म चाहिँ हिजो हामी गुरुकुलमा बसिरहँदा सौगातजी हामी चाहिँ आफूले खाएको आफै माझ्थ्यौँ, आफूले प्रयोग गर्ने शौचालय आफै सफा गर्थ्यौँ। भनेपछि दर्शक जाने हल त त्यो हामीले रुटिन लाएर आज कसको पालो भनेर हल बढार्ने, झाडु पोछा लाउने पनि आफै गर्थ्यौँ। भनेपछि त्यो काम चाहिँ सिकाउनुपर्छ। अनि हामीलाई एक्टिङको प्रोसेस सिकाउँदैखेरि हामी भारी बोक्न पनि हिँडेका छौँ, अनि त्यो चाहिँ घरेलु कामदार भएर पनि गएको छौँ। मान्छेको घरसम्म गएर चुलो पाइप फिट गरेर आउनेसम्मको काम गरेका पनि छौँ। सो कामप्रतिको लगन, कुनै पनि काम सानो ठुलो हुँदैन, कसैले पनि गर्ने काम सानो ठुलो हुँदैन भन्ने कुरै सिकाउनलाई बल गर्छु क्या म पछिल्लोचोटि चाहिँ। अनि प्रायः सबै साथीहरूले स्कुलिङमा त्यही कुराहरू नै दोहोऱ्याउनुहुन्छ होला। सो अरूको दुःख, जिन्दगीको दुःख र कामप्रतिको विभेद सिकाइन्छ नाटकमा अथवा रङ्गमञ्चमा। त्यो भएर तपाईँलाई रङ्गकर्मीहरू भेट्दाखेरि अलि बढी आत्मीय लाग्ने चाहिँ त्यो भएर होला होइन। अनि तर सबै रङ्गकर्मीमा त्यो क्षमता हुन्छ पनि भन्दिनँ म, त्यो घमण्ड गरे जस्तो हुन्छ। कति साथीहरूले ढोङले नै भए पनि म त्यस्तो छु है भन्ने पनि देखाउनुहुन्छ होला। त्यो चाहिँ सङ्गतले बिस्तारै तपाईँले फिल्टर गर्दै यो चाहिँ असल रङ्गकर्मी रहेछ, यो चाहिँ अलि ढोङ्गी रङ्गकर्मी रहेछ भनेर छुट्याउनु पनि सक्नुहुन्छ होला। तर जो असल रङ्गकर्मी छ उसले अर्काका दुःखहरू अनुभूति गर्न सक्छ र जसले अर्काका दुःखहरू अनुभूति गर्न सक्दैन ऊ कुशल अभिनेता अभिनेत्री हुन पनि सक्दैन। र जो कुशल अभिनेता अभिनेत्री हुँ भनेर भन्छ र इस्टाब्लिस हुन्छ ऊ असल मानव पनि हुन्छ भन्छु म चाहिँ।
हजुरहरूमा अर्को के खुबी पनि म भेट्छु भन्दाखेरि हजुरहरू चाहिँ एकदम डाउन टु अर्थ के। किन भन्दाखेरि उदाहरणै छ के, मैले जति पनि भन्छु नि कुराहरू सप्रमाण भन्छु के दाइ। किन भन्दाखेरि तपाईँहरू चलचित्रमा आइसकेको छ नि त, एउटा पर्दामा सबै दर्शकले हेर्ने ठाउँमा आइसकेपछि पनि मेरो धरातल चाहिँ नाटक हो है भनेर नाटकलाई पनि फेरि उत्तिकै माया गरेर नाटकहरू खेलिरहनु भएको छ क्या। चलचित्र गऱ्यो अब त मलाई धेरै सबैले चिनिहाल्यो, अब किन नाटक गर्नु भन्ने तपाईँहरूको मानसिकता नहुने रहेछ क्या। होइन, मैले मेरो पृष्ठभूमि मेरो धरातल बिर्सनु हुँदैन भनेर चाहिँ झन् आफ्नो होइन पृष्ठभूमिहरूलाई धरातललाई चाहिँ माया गर्ने देख्छु के।
अझ मलाई त झन् प्रेसर छ यो मामलामा त, मैले त त्यो चाहेर पनि गर्नु मिल्दैन सुशलजी। मैले चाहिँ वर्षको एउटा नाटक बनाउनै पर्छ, किनभने म पछिल्लोचोटि साथीहरूले पत्याएको निर्देशक हो। अनि त्यो हिसाबले पनि मेरो नयाँ डिरेक्टोरियल थट्स यसो है, यसरी पनि गर्न सकिन्छ है भन्ने हिसाबले पनि मैले वर्षको एउटा नाटक गरिदिनु पर्ने हुन्छ। अनि जस्तो पछिल्लोचोटि सौगातजीहरूले खेल्न भ्याउनु भएको छैन, इभन दया दाइले पनि खेल्न भ्याएको छैन नाटक होइन। अनि खेल्न भ्याउने कुरा चाहिँ अलिक गाह्रै मुस्किल कुरा पनि छ व्यस्तताको कारणले, तर निर्देशन गर्नलाई चाहिँ टाइम छुट्याउन सकिन्छ। त्यो चाहिँ मैले दया दाइलाई पनि बेला बेला घचघचाइराखेको हुन्छु, किनभने दया दाइ पनि निर्देशनमा हाम फालिसकेको मान्छे हो। सौगातजी चाहिँ निर्देशनमा हाम फाल्नु भएको छैन र उहाँलाई हामीले छोडिरहेका छौँ होइन। उहाँलाई चाहिँ खेल्नलाई उत्प्रेरित चाहिँ गर्दैछौँ। सायद यो 81 साल हो, 81 सालमा 81 जे पनि हुनसक्छ भन्ने लाग्छ। हेरौँ होइन।
नाटक निर्देशन त तपाईँले धेरै गर्नु भइसकेको छ, जुन कुरा थाहा छ मलाई पनि। चलचित्र चाहिँ निर्देशन गरौँ भन्ने निकट भविष्यमा तपाईँको मन छ या छैन दाइ?
छ, सोचमा छ। म पनि त्यही सही समयको पर्खाइमा छु। हतारिएर पनि नगरौँ, देर से आए लेकिन दुरुस्त आए भन्छ नि। सो ढिलै आए पनि त्यो आफ्नो पकड चाहिँ नखुस्काउने गरी आउनु छ। सो त्यो अघि किताबको प्रसङ्ग पनि जोड्यौँ हामीले। किताबको लेखनको सुरुवातै मेरो स्क्रिन प्ले लेखनबाट भएको थियो। सो मसँग मजबुत स्क्रिन प्ले छ एक दुईवटा, म त्यसलाई समय परिस्थिति मिलेको खण्डमा अगाडि लिएर आइहाल्छु।
हुन्छ दाइ, अब तपाईँको चाहिँ राम्रो दिन आउँछ होइन भन्ने चाहिँ म विश्वास गर्दछु, किनकि तपाईँको कामहरूबाटै देखिरहेको छ होइन, मनसरा जस्तो चलचित्रबाट होइन। म त तपाईँको धेरै राम्रो देख्छु क्या दाइ। खास तपाईँको त हुन त पहिल्यै आउनु पर्ने हो होइन, अब हुन त हरेक कुराको एउटा समय आउनु पर्ने होला। तपाईँको चाहिँ म साह्रै राम्रो देख्छु कि दाइ, तपाईँको अभिनयको पनि त्यत्तिकै म प्रशंसक छु होइन। पछिल्लो समयमा यो के भन्छ नि, एउटा के भन्छ फ्यान, यो हिरोहरूको फ्यान भन्ने हुन्छ नि। म पहिला केही एउटा हिरोको एउटा एक्टरको फ्यान थिएँ भने त्यो चेन्ज हुँदै जाने रहेछ कि काम अनुसार। मनसराको काम हेरे अनुसार चाहिँ अहिलेको फ्यान कसै कुनै एक्टरको फ्यान हो भने म तपाईँको फ्यान हो दाइ।
Thank you so much Sushalji, thank you.
त्यही भएर अब अन्तिममा पनि छु दाइ होइन, म चाहिँ हृदयदेखिबाट तपाईँलाई आभारी व्यक्त नै गर्न चाहन्छु र तपाईँको अझ सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र धेरै राम्रो राम्रो कृतिहरू तपाईँको आउनेछ भनेर म विश्वस्त पनि छु। जाँदा जाँदै यो बसाइ कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो भयो। सुशालसँग अगाडिदेखि नै बस्ने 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 भन्ने कुरा हुँदा हुँदै आज आएर टाइम जोड्यो। अनि म एकदमै धन्य पनि छु। ढिलै भए पनि हामीले राम्रो संवाद गऱ्यौँ भन्ने लागेको छ। अनि मलाई आउन रहर पनि थियो, त्यो रहर पनि मेटिएको छ। अनि यति धेरै आत्मीय साथीहरूसँग बस्न पाउँदा चाहिँ साँच्चै मजा लाग्छ क्या। हल्का भएर जान्छु पोडकास्टबाट निस्किएर जाँदाखेरि। आजको गफ पनि त्यस्तै भएछ, मलाई एकदम आनन्द महसुस भएछ। अनि thank you so much सुशालजीलाई, पुष्करजीलाई पनि धेरै धेरै धन्यवाद है। अनि फेरि फेरि पनि अरू नयाँ विषयहरू निस्कि नै हाल्छन्, गफ गर्दै गरौँला। अहिलेलाई चाहिँ धेरै धेरै धन्यवाद, एकदमै thank you so much.
छुटेका कुराहरू, थाती रहेका कुराहरू अर्को बसाइमा गरौँला भन्दै धेरै धन्यवाद चाहिँ मैले तपाईँलाई दिनुपर्छ होइन, किन भन्दा तपाईँको व्यस्त समयको बावजुद पनि आइदिनु भयो होइन, माया गरेर आइदिनु भयो। एउटा कनेक्सन पनि होला क्या दाइ। मलाई चाहिँ रङ्गकर्मी अथवा आर्टिस्ट हजुरहरू जससँग कुरा गर्न रहर हुने, अनि हजुरसँग कुरा भइरहँदा हजुरलाई पनि त्यो भाइब्स जानु, ए उहाँसँग चाहिँ उसँग चाहिँ जाँदा ठिक होला है गफ गर्नलाई भन्ने कनेक्सन पनि मिलेको हुनसक्ला होइन। त्यही हिसाबले चाहिँ बसाइ मलाई पनि राम्रो लाग्यो र हजुरबाट धेरै कुरा स्पेसली सिक्न पाएँ क्या मैले, त्यसको लागि पनि धेरै धन्यवाद भन्दै बाँकी कुराहरू अर्को बसाइमा गरौँला भन्दै आजको लागि हामी छुट्टिन्छौँ दाइ। हस्, धन्यवाद। हस् हस् दाजु है।